1.29।
आउनु पऱ्यो ल। अनि घुमन्ती दाजु कहाँ गयो? दुई दिनदेखि छैन नि बुढा, ती बुढा छ कि छैन? म टाइमिङ नमिलायो मेरो घुमन्ती दाजुको।
ए भएको मान्छे गफ गरौँ कि नभएको मान्छे आउँदै गर्छ बोल्दै गर्छ, फरक पर्छ।
हिजो आउनु भएको थियो त, हिजो कि अस्ति आउनु भएको थियो त, हिजो कि अस्ति आउनु भएको थियो त।
हजुर, भएको मान्छे गफ गरौँ न।
ल अब भएकै मान्छे कुरा। ल शिव दाजुलाई भन्नुहोस्, हजुर ठाडै भन्नुहोस् के कुरो
नै हो, यो कङ्गाललाई सोन्जी, यो कङ्गालजीको चाहिँ कुरा प्रश्न पार्नुभयो है, बोलाएर तानेर पनि बोलाउनु पर्यो।
हो। यो म आज आउन खोज्नु भएन, तर म एक दिन चाहिँ म च्याप्पै अँगालो मारेर अँगालो राखेरै अब भएन कङ्गालजी के हो कुरो, हजुर यो के हो कुरा क्लियर गर्नु पऱ्यो भन्छु म। क्लियर चाहिँ क्लियर पार्नुपर्छ यो चाहिँ कसले
ल कङ्गालजी है, केही छ भने भन्नु पर्यो।
हो। श्याम दाजुलाई चाहिँ ठ्याक्कै स्ट्रेट फरवर्ड मान्छे मनपर्छ भने म थाहा पाइसकेँ, उहाँलाई केही छ भने सिधै भन्ने हुन्छ।
मनमा हो, मनमा पाप पालेर बस्ने होइन, त्यस्तो त्यो बेगर आफ्नो बोझ हुन्छ।
हो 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 के भने ल अब शिव दाजुले जाउँ ल। अब प्रभु हजुरले लक्ष्मी के अरे हाम्रो पैदन गुरुको मोटामोटी मैले थाहा पाइसकेँ कहाँसम्म राख्नुहुन्छ उहाँले यो हाम्रो ब्याङ्किङ सेक्टर चाहिँ भन्ने। अब शिव दाजुको पनि सुनौँ ल। अब शिव दाजुको चाहिँ के छ,
मेरो के छ भने मैले 40मा बेच्न पाइनँ, त्यही हो मेन कुरा हो। म अब यहाँ मेरो 165को माल है, एभरेज प्राइस चाहिँ
अब कति हजुर पनि के हो त? अब हजुरले चाहिँ कति कुर्ने सोच्नु भएको छ
540 हो मेरो टार्गेट चाहिँ। मेरो 900 चाहिँ छैन, 540 आयो भने बेच्ने भनेर राखेको त्यो माललाई चाहिँ प्लेस गरेर छोडिदिएको छ त्यो।
विथ बोनस? हो, किताब पनि डबल बनाएर कि,
बोनस सोनस जे खाने अझै 540।
किताब पनि डबल बनाएर कि?
होइन होइन, त्यस्तो होइन। उहाँ तरुण दाजुको 11 वर्षसम्मको टार्गेट हो क्या, 2036सम्मको टार्गेट हो, मेरो चाहिँ होइन। तर अलिकति अब माहौल हेरौँ न, अन्त्यबाट धेरै पैसा कमाएर अरू अरू चिजबाट मिल्ने हो भने त्यसलाई बोनसको रूपमा जीवनभरिको लागि पेन्सनको रूपमा राख्न पनि सकिन्छ। हेर्नुहोस्, त्यस्तो सस्तो चिजहरू जताइ पाइँदैन जहिले पाइले आइपिओको रेटमा होइन। मेन कुरा त्यो हो हेर्नुहोस्। अथवा चाहिँ त्यो अलि माथि मूल्यमा बेचेर तल्लो मूल्यमा गएर किन्छु भन्दा पनि पाइन्छ, पाउनु त नपाउने होइन। किन बुल सक्यो जस्तो कुरा भयो भने त अलिक तल त पाइन्छ फेरि त्यो 300 350 अथवा 200 250को रेटमा पनि पाउला पछि। मेरो चाहिँ टार्गेट चाहिँ अहिले तत्कालको लागि टार्गेट चाहिँ मैले बुल भने अब एक वर्ष जति चल्यो भने 540 जतिको टार्गेट राखेको छ है मेरो चाहिँ, धेरै माथिको छैन।
अनि मैले क्लब हाउस सुनेर अस्ति नै यो 3000 स्विङ पछिको यो बजार तल आयो, 2400तिर आयो। अनि त्यसपछि मैले यहाँ धेरै सर ब्याङ्कको गुनासो सुन्दाखेरि चाहिँ मैले त्यतिखेर प्लेज खोलेर बेचेको भए एउटा गाडी अथवा एउटा जग्गा चाहिँ मेरो आउने रहेछ, मैले प्लेज खोल्दा पनि हुने रहेछ त्यतिखेर। अनि फेरि बरु किन्न पनि पाइँदो रहेछ, कहाँ जान्थ्यो र यो, किन्न पाइहालिने रहेछ नि, बरु एउटा गाडी भए नि आउँथ्यो घरमा भन्ने कुरा गर्नुभएको थियो धेरै सरहरूले चाहिँ।
र त्यसो भनिन्छ 10-15% घटेपछि मान्छेहरूले नर्मल्ली बेचिहाल्छ कि किनिहाल्छ कि फेरि दोहोऱ्याएर त्यो धेरै तल तलसम्म कुर्नै सक्दैन।
यसमा चाहिँ के भन्नुहुन्छ?
जस्तो चाहिँ 3000 बेच्ने अनि 2400 2300 कुर्ने भन्ने सम्भव अलिक कमै हुन्छ क्या।
के सरकारलाई म करै तिर्दिनँ भन्ने हिसाबले हो कि, धेरै कर तिर्दिनँ भन्ने हिसाबले हो कि गम्मै तिर्ने भनेर हो?
मेरो नि आउँथ्यो, मेरो नि एउटा घडेरी आउँथ्यो, मैले गुमाएँ त्यो कुरा ठिकै छ, तर त्यो पुरै चाहिँ गुमाइएन, तर राम्रो पैसा गुमाइयो अहिले पछिल्लो चरणमा पालिरहँदाखेरि। तर 540 टार्गेट राखेपछि अब 230-40मा बेच्नलाई के हतार गर्ने, 60-80मा होइन।
लडे
कुरा यति हो हेर्नुहोस्। ब्याङ्क मसँग छ है, ब्याङ्क मसँग छ, गजब गजब राम्रो राम्रो ब्याङ्कहरू जम्मै आइपिओको रेटमा छ। तर यसलाई जीवनभरको लागि पेन्सन बनाइदिने हुन्थ्यो होला, तर मूल्य फेरि तपाईँको चाहिँ यो हुन्छ कि के भन्छ यसलाई, बियरिस लाग्ने जस्तो कुरा पनि अलिक तल तल फर्किन सक्छ कि। तल फर्क्यो भने किन माथिकै चाहिँ बोकेर बस्नु र तलै आएपछि किन्दा भइहाल्यो नि भन्ने कुरा नि हो।
ठिक छ।
माथिल्लो पोइन्टमा पुगेपछि 540 टार्गेट पुगेको छ।
ल अब सबै सेक्टर राम्रो देखिरहेको छ। यो म्यानुफ्याक्चरिङको चाहिँ के हो, यसलाई चाहिँ अब सर्वोत्तमको न्युजहरू पनि राम्रै आएको थियो।
बिजुलीको पैसा तिर्नु पऱ्यो क्या, बिजुलीको पैसा तिर्नु पऱ्यो पहिला, अनि चाहिँ ब्याड न्युज हुन्न, खालि बिजुली पैसा तिरे होइन, त्यो 20 साला साला यी दुनियाँले खालि त्यही न्युज निकाल्ने, सेन्टिमेन्ट नै त्यो मान्छेको खराब गरिदिइराख्ने। हेर्नुहोस्,
अब सिमेन्टीलाई पनि सिमेन्टी पनि चल्यो भने चाहिँ सुनमा सुगन्धै हुन्छ।
खालि चाहिँ नेताहरूलाई घुस खुवाउने, चाहिँ बिजुलीको पैसा मिना हुन्छ कि भनेर चाहिँ दाउ हेरेर बस्नु भएन के, तिर्दिने हो क्या, छुट्याएर राखेको छन् अरे, यही क्लब हाउसमा आएको कुरा हो, तिर्दिने,
हजुर
छुट्याएर त राख्छ नि, प्रोभिजन त गरिहाल्छ नि, प्रोभिजन त ब्यालेन्स सिटमा मजाले नगरिकन
तिर्ने होइन।
यस्तो हो के श्याम
विकल्पै हुँदैन नि।
होइन
दाजु, हामी पनि त्यसै त्यो अलिकति चाहिँ के हरेक कुराहरू चाहिँ अर्काले न्युज बनाएर दिएको कुरो पढ्न चाहिँ पर्यो, त्यो चाहिँ सूचनाबाट चाहिँ अपडेट के घटना घटे, घटना घटेको बारेमा मात्रै हामीले अपडेट हुने हो क्या।
अन्त तिर्नु पर्यो नि त।
त्यो घटना कसरी घट्यो सुन्नुहोस्, अब त्यो घटना कसरी घट्यो, त्यो घटनाको चाहिँ प्रस्तुति के हो भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्छ क्या।
होइन, तपाईँले भन्नु खोजेको त मैले बुझेँ। विद्युतले चाहिँ बढी पैसा निकालेको भने वार्तामा बसेर एउटा नेगोसिएसन पोइन्टमा आएर पैसा त तिर्नु पर्यो नि त दाइ।
त्यो त्यत्तिकै हावा यो तिर्नुपर्छ यो तिर्नुपर्छ भनेर गर्ने होइन क्या हामीले।
नेतालाई पावर लगाएर कुलमानलाई फाल्न खोजेर पावर युज गरेर बत्ती पैसा तिर्नु पर्दैन भन्ने हेतु राख्नु भन्यो नि त।
त्यो त्यो होइन, त्यो गलत कुरो हो। ला तपाईँलाई लाग्छ कि त्यो मिटर बक्साको पैसै तिरेको छैन भन्ने लाग्छ तपाईँलाई क्या, त्यही त गलत छ त नि तपाईँ हाम्रो।
बरु चाहिँ वार्तामा बसेर सुन्नु न, वार्तामा बसेर यो होइन, यो यस्तो यस्तो तरिकाले चाहिँ एउटा सोल्युसन निकालौँ भनेर मिड पोइन्टमा आएर चाहिँ सोल्युसन गर्नु पर्यो नि त दाइ।
त्यो होइन, मलाई कसैको पनि पैरवी गर्नु छैन। भएको कुरो के भन्दाखेरि स्पष्ट भएको कुरो चाहिँ तपाईँ हामीले चाहिँ के बुझाइराखेका छौँ, के बुझे जस्तो भएर कुरो गरिराखेको भने घरमा मिटर जोडेको थियो, पैसा अहिलेसम्म बिजुलीको भुक्तानी नै गरेको छैन, त्यति बुझेछौँ क्या।
होइन दाइ, होइन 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 होइन।
कुरो के हो रियालिटी ल भन्नुहोस्।
त्यो
तपाईँ हामीले त अहिले गर्दा चाहिँ बिजुली पैसा दिँदैन, बिजुली पैसा मिटर हाम्रो चाहिँ काट्छ मिटर, उनीहरूको चाहिँ काटे छैन। तपाईँले त्यो चार्ज नतिरेको पनि होइन, केही पनि होइन। खास कुरो के हो भन्ने कुरोतिर चाहिँ हामी बुझ्नतिर जाँदैनौँ। अब हामी समाचार भ्युज बनाउँछौँ क्या, न्युज पढेर भ्युज बनाउने होइन नि त, न्युज पढेर चाहिँ सूचना लिने हो।
हामीले बुझ्ने होइन नि दाइ, हामीले बुझ्ने होइन नि दाइ। समस्या त छ नि दाइ त्यहाँ त्यहाँ तेरे दाइ, त्यहाँ समस्या त छ नि। समस्या भइकन कुरा आउँछ, समस्या छ भने समाधान गर्नु पर्यो। के अरे विद्युतले चाहिँ ओभर पैसा चार्ज गरेको छ भने त्यहाँ बसेर वार्ता गरेर एउटा चाहिँ पोइन्टमा आएर चाहिँ त्यो कार्यक्रम सल्ट्याउनु पर्यो। अनि उल्टो चाहिँ यसले यस्तो गर्यो भनेर चाहिँ पावर लगाएर चाहिँ नेताको पावर लगाएर चुनावमा पैसा दिने, पावर लाउने, अनि चाहिँ त्यो अध्यक्ष नै फेर्न खोज्ने, त्यस्तो खालको चाहिँ गर्नु भएन कि दाइ। कम्पनीहरूले तिर्नु पर्यो एउटा नेगोसिएसनमा बसेर। ओभर पैसा जोडेको छ भने होइन, यस्तो यस्तो यो तरिकाले त्यो तरिका मिलाएर चाहिँ सेटलमेन्ट गर्नु पर्यो। किन अड्काइरहनु पर्यो त? नमिल्ने कुरा के हो र संसारमा?
तपाईँले नै यतिको बुझ्नु भयो भने त अब म यहाँ छलफल गर्नु अर्थै भएन, भइगयो त। ल तपाईँ।
होइन, त्यो फिडर लाइन के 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 को त्यो एक्स्ट्रा पैसा के के भन्ने कुराहरू आएको छ, सबैलाई थाहा छ क्या दाइ। तपाईँले भन्न खोजेको कुरा त्यो वार्तामा मिल्ने कुरा हो कि दाइ।
ल कङ्गाल सरको टेक्स्ट आयो है। कङ्गाल सरले कमेन्ट के लेख्नु भएको छ भन्दाखेरि म अलि बाहिर भएकोले बोल्न नमिलेको हो, प्यारा सरहरू, मेरा प्यारा सरहरू भन्नु चाहिँ श्याम सर केही पनि होइन रहेछ, मनमुटाव केही पनि छैन अरे। अनि फेरि
नयाँ त्यो हुँदै हुँदैन तपाईँले भन्न त्यस्तो लाजा कङ्गालजी मेरो साथी, अब त्यस्तो कहाँ हजुर जस्तो।
अनि अरू के, अनि फेरि मैले के सोधेँ भन्दाखेरि अरू केही त होइन नि कङ्गाल सर भनेर सोद्धाखेरि होइन होइन सोनामजी होइन भन्नुभएको छ उहाँले चाहिँ। अब यो चाहिँ उहाँको मुखैबाट सुन्यो भने चाहिँ म अलिकति झन् अझै चाहिँ हो रहेछ, के पनि होइन रहेछ भन्ने चाहिँ।
ल कङ्गालजी यसो चाहिँ अब तपाईँ बोल्न नमिल्ने ठाउँ भए पनि यसो बाथरुमतिर गएर पनि बोल्नु पर्ने भयो, हेर्नुहोस् यस्तो अवस्था आइपुग्यो।
ल बोल्नै पऱ्यो। अब यसको चाहिँ के हो, दुधका दुध पानीका पानी गर्नु पऱ्यो श्याम सर। ल
एकदम एकदम है।
यो चाहिँ गर्नु पऱ्यो। अब म्यानुफ्याक्चर पनि सकियो, अब इन्भेस्टमेन्ट त हाम्रो प्रकाश सर एक्लैले सिङ्गो वान म्यान आर्मी बस्नु भएको छ क्लब हाउसमा, इन्भेस्टमेन्ट सेक्टरै लिएर बस्नु भएको छ उहाँले। त्यसपछि हामी उता जाउँ कहाँ जाउँ भन्दाखेरि लाइफ भन्नै परेन। नन लाइफ चाहिँ के भयो, नन लाइफ चाहिँ के भयो, यो नन लाइफ चाहिँ यो अलिकति
पालो आउँछ के, सबैको पालो आउँछ स्वामीजी, आत्तिएर हामी आत्तिएर हुन्न कि आउँछ त्यहाँ।
सबै सेक्टरमा जानु पऱ्यो कि गफै गफ गर्दै गर्दै अब गफ छैन नि हेर्नुहोस्, सबै सेक्टर भ्याउनु पऱ्यो आज हेर्नुहोस्।
आत्तिएर हुन्न कि एकैचोटि सबै आउनु पनि हुन्न कि, पाला पाला आउनुपर्छ।
यस
हामीले पाला पाला चान्स लिने हो। ठिकै छ त, राम्रै भएको छ त, जे भएको छ।
यहाँ त अब अघिल्लो स्विङमा चाहिँ एउटा
यो सन्दाई,
हजुर हजुर।
यो ब्याङ्क चलाउने पनि तिनीहरू नै, सिमेन्टी चलाउने पनि तिनीहरू नै। ब्याङ्कलाई त तिरायो, अब सिमेन्टीलाई नै तिराउँछ।
हो,
अनि त्यसपछि उद्योग अरू व्यवसाय गर्नेलाई पनि गर्ने पनि तिनीहरू नै घराना होलान्। अनि त्यतातिरबाट पनि च्याप्ने होला होइन? तिनीहरूलाई मात्र तिराउने हो त कि तिनीहरू मात्र तिर्नेमा पर्यो?
होइन होइन, सबैले तिर्नुपर्छ नि, उपयोग गरे जस्तो तिर्नु पर्यो त होइन। न तपाईँ हामीलाई तपाईँ हामीले उपयोग गरेको भने तिरिराखेका छौँ, तिनीहरूले पनि त तिर्नु पर्यो होइन न।
सेवारो है दाजुहरू सबैलाई।
पुरा क्लियर नगरे होला दाइ, त्यो पुरा क्लियर नगरे होला, तिर्न त पैसा तिरिसकेका छन्, थोर थोरै पैसा बाँकी होला जस्तो लाग्छ मलाई चाहिँ है, त्यो रिपोर्ट आउनु पनि।
होइन, उनीहरूले तिर्नुपर्छ भनेर छुट्याएर पनि राखेका छन् होइन।
छुट्याउनु त छुट्याउनु पर्यो, त्यो त विकल्पै छैन, प्रोभिजन त गरिहाल्छन्
तर त्यो
यस्तो हो कैलाशपतिजी, एकचोटि यहीँ धर्का सरले परिवर्तन सरलाई भने जस्तो लागेको थियो।
होइन, प्रोभिजन चाहिँ।
यिनीहरूले कागजमा मात्र छुट्या हो कि यिनीहरूसँग साँच्चीकैको पैसा छ तिर्ने भनेर। अब परिवर्तन सरले बुझ्या।
प्रोभिजन चाहिँ कागजमा छुट्याउने हो नि, पैसा नै छुट्याएर चाहिँ यो पैसा चाहिँ प्रोभिजनको लागि भनेर छुट्टै लिएर चाहिँ खातामा राख्ने, खाल्टा राख्नुपर्छ भन्ने छैन क्या। प्रोभिजन छुट्याउने भने प्रफिट एन्ड लस एकाउन्टबाट घटाउने हो। हेर्नुहोस्, प्रोभिजन यति चाहिँ यो हाम्रो चाहिँ छुट्याउनु पर्ने चिज भनेर अन्त खातामा यो पैसा ट्याक्कै छुट्याउने भने किन हुनु पर्यो?
हामीले हेरेर विश्वास गर्ने कुरा, हामीले हेरेर विश्वास गर्ने कुरा तिनैबाट हो। अब भित्री त के छ के छ होइन, हामीले बाहिरबाट हेर्दा त त्यही नै।
त्यो पैसालाई चाहिँ दाहिनेपट्टि राख्ने देब्रेपट्टि राख्ने भन्ने कुरा होइन नि त, त्यो पर्दैन, त्यसो गर्नु पर्दैन। तपाईँको प्रोभिजन छुट्याएपछि त सिद्धिगयो त। हाम्रो यति चाहिँ लोन लस प्रोभिजनमा छ, के अरे ऊ प्रोभिजनमा छ, भविष्यमा हुन सक्ने भविष्यको कुराहरू भनेर लेखेपछि त सिद्धियो नि ब्यालेन्स सिटमा, अरू के लेख्नु पर्छ त्यसमा?
र भनौँ न, बिजुलीले अन्याय नै गरेको छ भने एउटा चाहिँ वार्तामा बसेर एउटा चाहिँ मिड पोइन्टमा आएर चाहिँ सेटलमेन्ट गर्न सकिन्छ नि त, हो या होइन भनेर क्लियरिफाई गरेर।
हो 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 दाजु।
अब चाहिँ राजनीतिक पावरमा चाहिँ अध्यक्ष चेन्ज गर्न खोज्ने, भइ बढाउने, ऊ गर्ने, त्यो गर्ने, यिनीहरूको नाटक बढी छ क्या यो म्यानुफ्याक्चरहरूको। यथार्थ कुरा भनिदिएँ मैले।
होइन, पैसा तिर्न नपाएसम्म चाहिँ किन तिर्थे र?
अनि परिवर्तन जाने कुरा
नतिरेर पाएसम्म चाहिँ किन तिर्नु खोज्थे? व्यवसाय हुन् होइन, व्यापारीहरू हुन्, पैसा तिर्न चाहिँ कमाइले खोज्छन् होइन, नपाएसम्म एकदमै नराम्रोसँग नथिपिएसम्म चाहिँ। तर अब कति पर्सेन्ट बाँकी छ? धेरै पर्सेन्ट बाँकी छैन होला। धेरै धेरै प्रोभिजन नै नदेखिएको कारण धेरै धेरै ठुल्ठुलो पैसा तिर्नु बाँकी चाहिँ छैन होला। त्यही अलिकति मिल्नेसम्मको ठाउँ छ कि भनेर यिनीहरूले कुरिरहेको पनि हुन सक्छन् है। त्यो शिवमको हेर्दाखेरि त्यत्रो प्रोभिजन त देखिँदैन, 87 लाखको देखिन्छ जम्मा।
ल के अरे जान्ने दाजुले भन्नुहोस् कि अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो। के चाहिँ बिजुलीले अन्याय गरेको हो त दाइ?
परेश त के क्वेसन सोधे हो यस्तो?
नेपाल के अरे प्राधिकरणले अन्याय गरेको हो त के अरे सिमेन्ट फ्याक्ट्रीहरूलाई दाजु? ल भन्नुहोस्, अन्याय गरेन भने अब यहाँ तल कोही कोही त्यो फ्याक्ट्री सम्बन्धित मान्छेहरू छन्, त्यही अलिक ठुलो मान्छेहरू छन् भने त्यही किसिमले चाहिँ गर्लान् त। हजुरले सल्लाह दिनु पर्यो दाजु, परिवर्तन दाजु।
ल ठिक छ। यो यता भन्दा अब हामी चाहिँ अब के अरे नन लाइफ सोनाम भाइ म होल्ड नै छु आरएनएलाई भन्नुभएको छ। ल गजब गजब गर्नुभएको छ, गजब गर्नुभएको छ हजुरले। ल सही हो, ल हामी एउटै कम्पनीको मालिक रहेछौँ हेर्नुहोस्, एक दिन हामी सँगै चिया खानुपर्छ।
त्यसलाई पक्लक्क पारेर आएर किन्नुहोस्, 20 रुपियाँ बोनस त्यो तपाईँको
होइन,
बोनस रेट हेर्ने हो भने त्यही
क्यास हो क्या? क्यास छ क्यास।
आइएलआई आज चाहिँ राम्रो मुभमेन्ट दियो आइएलआईले है।
त क्यास डिभिडेन्ड छ।
आज आइएलआईमा चाहिँ मैले हेरेको थिएँ।
सुन्नुहोस्, अब त्यो रेगुलर बेसिसमा 20 रुपियाँ दिन सक्छ सक्दैन त्यो भोलि बिहानको कुरा हो, अगेन अगेन इयरको कुरा हो होइन।
हजुर।
तर उसले दिएको कुरा चाहिँ एकदम दामी
मार्केट बुल जान लाग्यो भने चाहिँ पचाउँछ पनि है, त्यो 20 रुपियाँ कपलकै पचाउँछ।
दामी डिभिडेन्ड हो है त्यो प्राइस अनुसारको। तर मसँग एक किता पनि छैन भन्नाले ऊ आइपिओ चाहिँ छ,
मार्केट अलिकति सेक्टर तल लाग्यो भने कपलकै पचाउँछ नि फेरि।
होइन ठिक छ हजुर, 12 किता भयो।
आइपिओ चाहिँ छ। रेट अनुसारको डिभिडेन्ड दामी हो है।
यस्तो छ, अब रिलायबल
राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ क्या, राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ।
हो, रिलायबल चाहिँ फेरि मैले आइएमई लाइफकै प्राइसमा किनेको भएर हो कि श्याम दाजु, त्यो तलै छ, यसलाई होस्। अब हजुरको त्यो ब्याङ्क तल भने जस्तै रिलायबल मेरो पछिल्लो समयको तल तलकै छ कि, यसलाई मैले केटा कुचु पारेको छु।
ठिकै छ।
अनि मैले पक्लकै फाल्ने रिलायबल भनेर दिएँ सोनाम बाबु, के कुरा फेरि कि फेरि अहिले आएर अलिअलि बढ्यो भनेर।
अब पग्ले यहाँ पग्ले पारेर किने नि, पछि किने नि, पछि किने। यहाँ त फेरि फेरि अब तपाईँको के किन्ने त भने जस्तो कि अब के किन्ने त, अब
माधव दाईलाई नि जित्न खोज्यो तपाईँले यार, माधव दाईलाई पनि जित्न खोज्यो त होइन नि तपाईँले?
के किन्ने त पछि भन्ने भइहाल्छ।
ए बुढा,
के चित्त खोजे, के चित्त खोजे?
हाम्रो माधव दाईलाई पनि जित्न खोजेको त होइन नि? यसो बढेपछि त मलाई फ्याँक्दा के छ भन्ने, घटेपछि त त्यो मेरो छोडिदिएको भन्ने।
होइन, मलाई यहाँ भनेर के हुने होइन? अब मैले अस्ति ब्याङ्क नपर्दा नि ब्याङ्क पनि किनेको छु त भनेको नि शिव दाजु, त्यो चाहिँ भन्ने हो कि नभन्नुहोस्।
भने भने तपाईँले स्टप लस गरेपछि नि म चाहिँ
ब्याङ्कमा किन्न किनेको छु मैले।
सबै किन्नुपर्छ,
चोला छोडिदिइरहेकै हो फेरि।
किन्न सबै किन्नुपर्छ, जुन जुन चल्छ किन्नुपर्छ क्या।
अनि अब यो
गणित बनाउनुहोस्, किन्नुहोस्, जे किन्छ त्यही किन्नुहोस् क्या। चल्दैन भने हेर्नुहोस् होइन, त्यही हो।
सबै सबै केचाकुचु पारिन्छ कि सबै केचाकुचु पारिन्छ, जति पैसा छ त्यतिकै किन्ने हो। केचाकुचु पारेको छु, मैले पनि केचाकुचु पारेको छु। अब आइआईलाई चाहिँ हो श्याम दाजु, आज मैले अलिकति किनेको देखेको छु। आज मसँग त छैन, मसँग नि होइन, तर त्यो आज अलिकति कुन ब्रोकरबाट हो अलिकति आज झ्याम्का झ्याम एमकेटी हानिरहेको थियो कि म आज आइएलआईको पनि एकछिन मार्केट यता बसेको थिएँ, अनि कसले हानिरहेको छ त्यो एमकेटी यसरी लास्टमा क्यान्डल पनि बेसरी तन्काएछन् आज। त्यसपछि चाहिँ बेलुका हेर्न मलाई फ्लोर हेरेको थिएँ, कुन ब्रोकरले पो हो कि आज राम्रै खाछ, आज राम्रै खाछ। कुन ब्रोकरबाट कारोबार भएको थियो? 48 खोइ के हो। ल ठिक छ, त्यो पनि आइएमईलाई पनि एउटा।
जसले किने किन्यो नि, त्यही के अरे किनेकै बराबरको देखिन्छ भने जसले किनेछ उसले भन्न परेन।
हो।
अब त्यहाँ
हो।
4800 हानेछ, 4800 हानेछ आज 41,000 किता जति हानेछ। हेर्नुहोस्,
हजुर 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 हजुर।
41,000 किता चाहिँ हानेछ आज 4800। मैले पनि अस्ति सर भनेर पनि सोधेको थिएँ मैले, यो कस्तो छ भाइ भनेर सोधेको थिएँ पहिला एक महिना जस्तो अगाडि। त्यो चाहिँ 496 जतिको छ।
ए भनेपछि समी सर चिने मैले, हजुरको डिपी अर्कै थियो है, अर्कै थियो।
मैले पनि अब हो, ट्रिमेन्डस मार्केट हो।
यो नयाँ डिपी हो, नयाँ डिपी हो यो। हो, त्यसलाई म हजुरको एकदम नजिकबाट त्यो खिचेको फोटो थियो यो, यति लामो फोटो थिएन।
हजुर, हो हो हो
यसमा चाहिँ माथिको मात्रै, माथिको मात्रै।
हो हो हो
मैले चिनेँ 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 चिनेँ, मैले होला चिनेँ। आइएमई लाइभ चाहिँ त्यसलामा चाहिँ अलिकति मुभमेन्टहरू पनि थिएन, अनि अलिकति अरूमा चाहिँ हो, त्यो भएर नि हो।
हो। मैले राखेको थिएँ हजुरलाई।
अब हजुर हजुर, मैले याद आयो, याद आयो, याद आयो, याद आयो, हजुरलाई चिनेँ मैले। एक डेढ महिना होइन, 2 महिना भयो होला।
है, मैले पनि अनि अलिकति थियो, दुई महिना जति भयो।
हजुर हजुर
त्यो पहिला 3000 किता जति थियो, अनि फेरि रिडीलाई पक्लकै पारेर अस्ति फेरि 496मा अलिकति थपेर 5600 किता राखेको छु।
हजुर।
अब त्यसलाई चाहिँ पचाउला नि त साह्रो।
ए अब त्यसै पनि भइहालेछ नि हजुरलाई त।
होइन, रिडीले मलाई ल्याङल्याङ गरिन्छ 15-20 दिन चाहिँ ल्याङल्याङ गरेर तपाईँको जतिमा किन्यो त्यतिमा फाल्ने।
रीति त अनि 58सम्म पुगेको थियो त रीति त, मलाई यादै छ त, रीति त 58सम्म पुगेको थियो त।
अनि होइन, आफूसँग एक दिन ब्रोकरले गद्दारी गर्दैन, ठ्याक्कै हाल्दैन, 60मा बेच्न पाउने रहेछ।
ए ए
मेरो त्यही 35 जति परेको थियो, खानै पाइएन त्यसमा।
ल ठिक छ, ओके। केही भएन। यता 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 एउटाबाट गयो भने अर्कोबाट धेरै आउनु पऱ्यो कि 10मा 7वटा ट्रेड मिल्यो भने चाहिँ कमाइँदो रहेछ। यो चाहिँ मैले ट्राई गरेँ, यो चाहिँ गजबै हुँदो रहेछ। बरु पैसा खेलाइरहने यताउता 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 उल्टै पुल्टै उल्टै पुल्टै गर्ने, 10मा 7 मिल्यो भने जित्यो ल, त्यसपछि जित्यो।
हो त। अनि पहिला मेरो त्यो कुमारी ब्याङ्क 30मा फालिदिएको थिएँ, 230मा 7-8 हजार किता, 7130 किता। अनि तपाईँको बडा चाहिँ टर्चरै भयो क्या मलाई त, 60सम्म पुगेपछि फेरि तेरि गल्ती गरिएछ भनेर फेरि अनि त्यसलाई मैले 198 रुपियाँमा हालिदिएँ फेरि अस्ति तपाईँको। त्यो अब आफ्नै हिसाबले क्या तपाईँको त्यो पहिला अलिक घाटामै थियो मेरो, त्यो 280को थियो पहिलाको। अनि त्यसमा अलि आनन्द लागेको छ क्या अहिले अलिकति, जे होस् चाउ गएन भन्ने जस्तो भएको छ क्या।
एकदम
त्यसरी नि चित्त बुझाउनु पर्ने छ, के गर्नु।
एकदम यो त हजुरले त यो 198 अहिलेको सिनारीमा किन्नु भएको रेट भनेर एकदम राम्रो, अहिलेको त धेरै राम्रो किन्नु भएको छ नि।
त्यही त, पहिला बेचेर अलिकति गिल्टी फिल भएको थियो, 230मा फालेँ, त्यसपछि नै किन नै बढेर चाहिँ गयो, बडा तनाव भयो क्या। अब मेरो फेरि परेको चाहिँ 280, म पुरै हाईमा परेँ क्या, पहिला 3200मा परेको माल मेरो यो। अनि सामै गयो भने जस्तो लागेको थियो, अहिले चाहिँ आनन्द भएको छ क्या, अलिकति फिलिङ चाहिँ अलिकति राम्रो भएको छ क्या।
ठिक छ, बिस्तारै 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 सबै कुराहरू निको हुन्छ। बजारले दिएको घाउ बजारले पुरा गर्छ। त्यति हौसिनु जरुरी छैन, त्यति चाहिँ मायुस हुनु जरुरी पनि हुँदैन। ट्याक्क बजारसँगै हिँड्ने हो।
अनि श्याम दाजु मलाई एउटा यो एकदम जिज्ञासा छ।
उडी उडी चाहिँ खाने होइन है, उडी उडी चाहिँ खानु हुँदैन।
अनि एउटा जिज्ञासा छ श्याम दाजु, यो अनि बजारबाट गुमेको पैसा चाहिँ बजारले मात्र दिन सक्छ, अरू कुनै व्यवस्था दिन सक्दैन भन्ने कुरो चाहिँ के हो?
हजुर,
यो चाहिँ मलाई बुझाइदिनुहोस् न।
त्यो चाहिँ म पनि बिलिभ गर्छु, म पनि बिलिभ गर्छु है, म पनि बिलिभ गर्छु।
म बिलिभ भएर बुझाइदिनुहोस् के हो, किन हो यस्तो भन्ने मान्छेहरूले किन भन्छन् यस्तो भनेर।
ए सोना बाबु,
अब कहाँबाट कमाउने त ल के अरे तपाईँले अब 5 लाख 4 लाख 10 लाख स्टप लस गर्नुहुन्छ, त्यो 10 लाख तपाईँले मिहिनेत गरेर कमाउनु के गरेर कमाउनुहुन्छ यार? सर्टेन छोटो समयमा चान्सै छैन नि, बजारैबाट कमाउने हो।
यस्तो हो क्या कुरो। फलामले
हजुर भन्नुहोस् त।
आगोले पोलेको
होइन, फलामले फलामलाई काट्छ भन्नु न, फलामले फलामलाई काट्छ।
सेक्नुपर्छ ती, आगोले पोलेको घाउ आगोमै सेक्ने हो कि।
मतलब कुरा मुद्दाभरि के
फेरि अर्थमन्त्रीले फेरि हात सेक्नु पर्ने भयो त अब।
हाइड्रोजनले।
सेकेर निको भएको सोध्नु त भोलि भेटेर।
ए ए ए ए अझ स्पष्ट, अब अलिक क्लियर भाषामा चाहिँ कसरी एउटा मिलाएर भनिदिनुहोस् न राम्ररी सर, सरल भाषामा।
मलाई स्टक मार्केटमा 20-40 लाख घाटा थियो कुनै बेला, सेक्टर चेन्ज गरेँ, 20-40 लाख मैले लिएँ घाटा त्यही भित्र।
होइन, त्यो त भइहाल्छ है, सबैलाई हुन्छ त्यो, कसैले कसैले थोरै मात्रै।
सेक्टर चेन्ज गर्दा नि अहिले घाटा पेको भएको छ धेरै मान्छेको। हेर्नु, अहिले सेक्टरै चेन्ज गर्नु छैन मान्छेहरूको। पुरानो घाउहरू सबैको घाउहरू निको भएको छ।
ब्याङ्क हुनेको त छैन
अझ निको नभएकोहरू, निको
कैलाशपति महादेव,
कसैले
नभएकोहरू कसै कसैको निको हुँदैछ।
कैलाशपति महादेव,
त्यस्तो पनि भएको छ, कसैले फेरि सेक्टर चेन्ज गरेर महा धोका पनि भएको छ है फेरि।
हो।
एकछिन, कैलाशपति महादेव।
अनि परिवर्तन भने जस्तो पनि छ कसैको दाइ लोतो घाटा खाएँ, अब एसपिडी बिहान 1244 किनेको छु, 4000 पुग्छ होइन भने जस्तो पनि छ। फेरि सेक्टर चेन्ज हुँदाखेरि त्यस्तो नि छ कथा
छि, अरूका कुरा नसुन्नु न, अरूका तपाईँले ब्याङ्क हुनेले चाहिँ छैन है।
है।
अहिले चाहिँ 420-40मा ब्याङ्क किने।
पाला आउँछ क्या यार, पाला आउँछ यार, अब त्यो समय आउँछ नि त, अब होइन समय आइ भइहाल्छ नि। अहिले चाहिँ सर्किटका सर्किट भन्ने नसम्झे हुन्छ होइन। अब त्यो डिफेन्सिभ स्टकहरू अब आफ्नो तरिकाले बढ्छन् क्या, समय आउँछ अब त्यो आतिर हुनु।
तपाईँको अलिकता
तर यो सर्किट खान पाइपरेको मान्छेलाई चाहिँ काम छैन है, अब यो चाहिँ बुझ्नु।
त्यही त नि।
यस्तो अलिकता चेन्ज नगरी चाहिँ गाह्रो रहेछ कुरो।
अब चाहिँ राम्रो सर, अब चाहिँ हजुर अझै अब अझै पनि हजुर फाइनेन्सतिरै हुनुहुन्छ कि धेरै फाइनेन्सतिरै हुनुहुन्छ कि अब चाहिँ हजुर सेक्टरहरू अलिकति सिफ्टिङ गर्दै हुनुहुन्छ कि कस्तो छ हजुर अवस्था अहिले चाहिँ?
त्यही भित्र खेलिरहेको छु, माथि बेचेँ तल किन्ने।
ए ए ए ए
अब सबै हुन्छ क्या यार सोनामजी, कस्तो चाहिँ कुरा फाइनेन्स कसो छैन यार, छ छ सब छ।
होइन, अलिक बढी फोकस हुन्छ, त्यो त हुन्छ नि, अलिक बढी फोकस
यहाँ फाइनेन्स फाइनेन्स कि त कोही बोकेर बसेको छ।
होइन, वेटेज वेटेज
हामीले ओएसको कुरा गर्ने
होइन होइन, आफ्नो पोर्टफोलियो त हुन्छ नि श्याम दाजु, भन्नु खोजेको।
मारे हो, डराउने, यता भाग्ने उता भाग्ने, उता हुर्र यता हुर्र, यहाँ मालवाला माल कमाउने सेक्टर त उनी ठुलो बडाले नै अठाएर राखेको छन् हेर्नुहोस् यो घटेको बेला।
यस्तो छ, यस्तो छ कि कुरो के हो भने एउटै सेक्टरमा बसिँदैन क्या, सबै पोर्टफोलियो त्यही एउटै सेक्टरमा खन्याइँदैन है। अनि त्यसलाई अलिकति डाइभर्सिटी गरिन्छ, त्यसभित्र 20-30% चाहिँ यसो आएको अहिलेको भोलाटाइल सेक्टरहरूमा खेलिन्छ क्या, त्यसले पनि कभरेज गर्छ क्या।
मसँग फाइनेन्स सधैँभरि छ ल, सधैँ हुन्छ, तर म भन्दिनँ, आज भनिहालेँ फाइनेन्स हुन्छ,
के भन्नु, आज पनि
hydro finance development bank मसँग जहिले पनि हुन्छ, डेली ट्रेड हुन्छ मेरो हल्का फुल्का।
तपाईँको अब हिजो बेचेँ आज किन्ने, फाइनेन्सै किन्ने, हेर्नु त।
मैले किनभने 728 30मा आज
तपाईँले एमपिएफएल किन्नुभयो क्या हो, त्यस्तै लाग्यो।
हो हो, किन ढाँट्नु, ढाँट्नु किन सर?
मैले पनि किने 68मा बेचेर, हिजो बेचेको थिएँ आज किने।
त्यस्तै 60 सनको आरटिसी थियो, आज चलेको थियो, अब बेचिदिएँ। अनि त्यही एमफिल एमपिएफएल किनिदिएँ।
कुरो कस्तो मिलेको कुरो। अब त कङ्गलजी बाई बाई हजुरलाई। अब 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 बाई बाई। अब श्याम दाजु र रामहरिजीको मिल्छ अब जोडी ल। अब यता
जोडी मिलाउँछ होइन, म रङ होइन, मैले गरेको ट्रेड राइट हो भनेर मैले क्लेम गर्न खोजेको होइन, मैले यस्तो गरेँ।
होइन, अनि जस्ट जिस्केको क्या श्याम दाजु, मैले कुरा बुझेँ क्या, कुरा बुझ्छु मैले पनि अलिअलि त कुरा बुझ्छु क्या, केटाकेटी भयो नि अलिअलि त कुरा बुझ्छु। अब के छ त, अब चाहिँ म निका बाई गर्दैछु भन्नुभयो अशोक सरले, ल सही हो। अनि के छ श्याम दाजु, अब मैले अघिल्लो स्विङमा चाहिँ तपाईँको एचआरएल पहिला दौड्यो, अनि एनआरआइसी किन चलेन किन चलेन, 100 रुपियाँमा सस्तो थियो, लास्टमा एनआरआइसीले भेट्टायो। अहिले एनआरआइसी चल्यो सुरुमा, एचआरएल 100 रुपियाँ तल छ। अब के पुरानो प्याटर्न फलो?
एचआरएल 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 कुदेकै छैन।
हजुर।
एचआरएल कुद्न एचआरएलले धुलो उडाएको त हेर्न बाँकी नै छ त हो, कतै आत्तिएको।
जस्ट कुरा गरेको। अब अघिल्लो स्विङ एचआरएल दौड्यो अनि एनआरआइसीले भेट्टायो, त्यसलाई यात्रा चाहिँ लयो। त्यसपछि फेरि अहिले एनआरआइसी दौडेसक्यो, प्याटर्न के कस्तो उल्टो उल्टो प्याटर्न के के गर्छन् गर्छन्। अब फेरि एनआरआइसी अहिले त पहिला दौडायो।
आउँछन् नि अब के अरे तपाईँहरूसँग भएको किता चाहिँ खेलाडीले थोरै उडाउँछन् त।
कुरो त सही हो।
उनीहरूले आफूसँग भएको किता उडाउँछन् नि, ठेकेदारसँग भएको किता उडाउँछन् र ठेकेदार त लिइसकेपछि प्रचार गर्न आउने हो, अलिअलि उडिसकेपछि प्रचार गर्न आउने हो।
तर सोनाम बाबु यो बुलमा एचआरएल 200 रुपियाँ भने एनआइसीभन्दा माथि रहन्छ जस्तो मलाई लागिरहेको छ है यो बुलको टोपतिर।
सम्भावना छ, सम्भावना।
किन हो मलाई किन लागेको थाहा भएन होइन, तर 200 रुपियाँ भने नि एनआइसी भन्दा माथि बस्छ जस्तो लाग्छ है मलाई।
यो अनि एनआरआइसी र एचआरएललाई गाप्ने कुरो चाहिँ के हो? यो त मैले बुझ्दिनँ। यस्तो चाहिँ गाप्न मिल्छ अरे, दुइटा कम्पनी मर्ज हुने सम्भावना कतिको देखिन्छ यो भविष्यवाणी?
भएको भए त दुइटा रेट एउटै एउटै छ, के चिन्ता भएर गएको ढुक्क भएर किने भइहाल्यो नि जुन किने।
त्यो सम्भावना
होइन होइन, गाप्न सम्भावना।
33 पैसा के चाहिँ सोनामजी कि चाहिँ पिएफएल जस्तो 33 पैसा मर्ज हुने होइन।
होइन,
हजुर हजुर।
त्यो सम्भावना पनि छ कि।
अनि त्यो सेम रेट छ।
जस्तो तपाईँको एचआइडिसिएल र नेफ्राको कुरो आएको थियो नि दुई तिनवटा बजेटमा होइन, अघिल्लो बजेटहरूमा त्यो सरकारी स्वायत्त कम्पनीहरू त्यो सम्भावना पनि छ, त्यसलाई अवस्था अनौठो मान्नु पर्दैन।
त्यो एचआरएल त सरकारी कम्पनी हो र होइन नि?
प्राइभेट हो, प्राइभेट एचआरएल। सरकारी त एनआरआइसीको लगानी मेजर लगानी छ एनआरआइसी।
त्यही त नि, अब के हो? होइन, अब के हो,
त्यो
त्यो एनआरएफसी र एचआरएल मर्ज, त्यो दुइटा मर्ज भयो
मिल्छ कि मिल्दैन भन्ने सोधेको मैले त।
त्यो त्यो त सम्भावना मलाई अब राष्ट्रिय वाणिज्य ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क गाभ्न कति सम्भावना छ भने जस्तै हो ठ्याक्कै जस्तो लाग्छ।
भने त झन् बुम हुन्छ, सेम रेट छ।
होइन, म सोधेको भनेको होइन, मैले सोधेको है, सोधेको मात्रै हो।
तपाईँको एचआइडिसिएल र नेफ्राको
नै त्यही
भइहाल्यो भने सेम रेट छ त, 33 पैसा त हुन्न त पिएफएल जस्तो।
त्यो अब प्राइभेट ओन अर्गनाइजेसन र गभर्मेन्ट ओन अर्गनाइजेसन गाभ्नलाई कति सम्भव होला होइन?
एउटा सेक्टरमा दुईटा कम्पनी छ मर्ज गर्छन् भनेर गफ लाउने के कुरा हावा पनि मार्नु।
कस्तो कुरा गरेर कैलाशपतिजी, एचआइडिसिएल र
सम्भव भएन।
एकजना त्यो एकजनाले क्लब
नेफ्राको विषय आयो होइन।
दुइटै एकैतिरको भयो क्या।
हाउसमा तपाईँको पिएफएलको ब्याड न्युज आएको थियो नि, पिएफएलको ब्याड न्युज आउँदाखेरि
राष्ट्रिय वाणिज्य ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क गाभ्न कति सम्भव छ?
एजिएममा त्यो
त्यति नै सम्भव होला कि गाभ्न।
सिओ हटाएको थियो। त्यही त यहाँ त्यही त क्लब हाउसमा आउँछन् क्या यस्ता कुरा। त्यो सिओलाई हटाउने बेलामा अनि त्यो एजिएम के के भएछ, अनि त्यहाँ मर्जमा जाने भनेर प्रस्ताव पारित गर्यो एजिएमले। अनि त्यसपछि यहाँ विज्ञहरू, फन्डे विज्ञहरूले एनालाइसिस गरे कि पोखरा फाइनेन्स चाहिँ 33 पैसामा कुनै ब्याङ्कले पनि लिन मानेन भनेर हल्ला पिटायो।
33 पैसा भने 33 रुपियाँ चाहिँ भने होला, 33 रुपियाँ।
त्यतिखेर त
अहिले पनि जानु भने लिँदैन फेरि त्यो चाहिँ, फेरि अहिले पनि मर्ज गर्नुभयो भने लिँदैन होइन, तर 33 पैसा भने 33 रुपियाँ भने रुपियाँ भने
रुपियाँ होइन, हल्ला पिटायो नै पैसै भनेको थियो कि होइन, हल्ला पिटायो। त्यही दिन चाहिँ एकजना यहाँ हाम्रो नजिकको दाइले ठुलो स्टप लस गर्नु बिचरा, मलाई सोध्नु भएन, धुरु धुरुहरू बसेका तिनी।
तर यो के
चाहिँ तपाईँको अहिलेको मूल्यमा 33 रुपियाँ दिएर मर्ज चाहिँ गर्दैनन्। तर अब त्यो सेक्टरको आफ्नो कुरा भयो होइन, मर्जै गर्ने हो भने उनीहरूले प्रस्तावै पारित गर्यो भने तर 33 पैसा चाहिँ कसले भन्ने त त्यो कुरा चाहिँ मिलेन।
तर
यहाँ आएको थियो कि कुरा यही क्लब हाउसमा आएको थियो त्यो, मलाई ठ्याक्कै डेट थाहा भएन त्यो।
तपाईँहरूले एउटा कुरो बुझ्नुहोस् के, कुनै पनि बिएफआइजहरूले आफ्नो साधारण सभामा त्यो एउटा प्रस्ताव पारित गर्छन् के, त्यसलाई अनौठो मान्नु हुँदैन।
आउँदै गर्दाखेरि मर्ज हुँदैछ, यस्तो हुँदैछ, त्यो कुरो होइन। तपाईँको राष्ट्र ब्याङ्कले कुनै पनि हालतमा यो बिएफआईलाई मर्ज गर्ने अवस्थै छैन क्या अहिले पनि। त्यो हावाको भरमा हिजोका दिनमा झऱ्यो, न्युजहरूले निकाले होइन, ती सेक्टरहरू अहिले फेरि बढिरहेछ।
अनि मेरो अर्को पनि एउटा क्युरोसिटी छ ल, अर्को पनि एउटा क्युरोसिटी छ यो चाहिँ। अनि माइक्रो फाइनेन्सहरू चाहिँ आगामी दिनमा चाहिँ मर्जरमा जाने सम्भावना कतिको छ, यो विषयमा पनि छलफल गरौँ त ल सरहरू, एक दुईवटा इन्साइट्सहरू चाहिँ।
यस्तो न्युज सोना भाइ, स्वैच्छिक मर्जरको प्रस्ताव ल्याउन सक्छन् भनेको छ क्या राष्ट्र ब्याङ्कले। स्वैच्छिक मर्जर, स्वैच्छिक, अनिवार्य होइन, स्वैच्छिक। त्यो शब्द हेर्नु।
पुँजीको कारणले काम गर्न सजिलो भयो भने मर्न जाएन नि त सोनाम बाबु, जानु जहिले नि खुल्ला हुन्छ तिनीहरूको त्यो अवस्था।
त्यो त रह्यो कि भन्नाले फोर्स मर्जर जानुपर्ने अवस्था, मैले चाहिँ फोर्स मर्जरको अवस्था कतिको छ अब आगामी दिनमा भन्ने
त्यो अनि त्यो पऱ्यो होला त्यो मर्जर गरेको थियो होइन एकचोटि।
अब पुँजी एउटा फिक्स राखिदियो भने त त्यो पनि पर्न सक्छ। एउटा फिक्स पुँजी यति राख्नै पर्ने, यति पुँजी पुर्याउनै पर्ने भनेर पुँजी पुर्याउन अवस्था रहेन भने जानु पनि सक्छ, त्यो पनि अवस्था आउन सक्छ।
राइट एफिओ अरू पनि भन न पुर्याउला राइट एफिओ यिनीहरूलाई पनि त के अरे दिइरहेको
अहिलेसम्म त्यस्तो कन्डिसन छैन।
त्यो त कुरा हुन् नि, स्वैच्छिक मर्जरका कुरा छुट्टै कुरा हुन्।
छ।
जस्तै अब के कति जति पुँजी भयो भने माइक्रोलाई चाहिँ अलिकति यो मर्जरबाट बच्न सक्छन् अथवा मर्जर जानु पर्दैन भन्ने त्यस्तो के क्राइटेरिया हजुरले?
उसको बिजनेस अनुसार होला क्या, बिजनेस अनुसार डिमान्ड बढी आयो चाहिँ पुँजी छैन भने अब उसले चाहिँ अब सोच्ने कुराहरू होला नि, जहाँसम्म लाग्छ राम्रो पाटोको कुरा हेर्दा अब डुब्न आयो भने मर्जर जान खोज्ने यो चोर पाटो भयो होइन, त्यसको त उनले कुरा गरे।
ए
अब तिनीहरूको पनि क्षेत्र छ, कत्रो एरिया, कत्रो ठाउँ, कत्रो के सबै कुराहरू छ कि त्यो यसलाई यति जानुपर्ने उति जानुपर्ने भन्ने छैन। कसैको थोरै ठाउँ क्षेत्र होला, कसैको पुरै देश होला, त्यसरी छैन सोनाम बाबु।
हो। अनि यो जिएमएलआई यो यसलाई चाहिँ तपाईँको चाहिँ कतिमा चाहिँ लिँदा मार्केटमा चाहिँ यसले चाहिँ लिँदा ठिक हुन्छ होला? किता पनि काचाकुच थोरै नै रहेछ।
तर सोनाम बाबु चाहिँ मेरो 700 दिनैभरि हजारौँ क्वेसन तपाईँले पायो भने चाहिँ।
मेरो हेर्नुहोस् जिज्ञासा यति छ नि, मेरो त तपाईँको त यो त कति क्वेसनै क्वेसन भरिएको मान्छे म चाहिँ तपाईँको सिक्नलाई एकदमै तपाईँ त्यो हुन्छ नि। म त मार्केटले मलाई क्रेजी बनायो कि श्याम दाजु, मलाई के भयो लौ न, आधी दिमाग चल्न छोड्यो ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
अब यो सुतेर सुतेर 5% खाएर एउटा हातले चाहिँ माउस चलाएर पैसा कमाउनु बानी परेपछि यस्तै हुन्छ सोनम भाइ, यो कलिलो।
मेरो आधी दिमागै चल्न छोड्यो। यो सेयर बाहेक केही पनि आउँदैन हेर्नुहोस्, जहाँ गयो नि जोसँग जहाँ भेटे पनि सेयर बाहेक गफै आउँदैन, सेयरकै मात्रै सोच्न मन लाग्छ, घरिघरि पोर्टफोलियो बढेको हेरेको हेरै गर्न मन लाग्छ हेर्नुहोस्। अनि एडिएस एकचोटि गर्दा रहेछु, पाँचवटा एडिएस गर्दा रहेछु फेरि झुक्किएर पनि।
हो क्या यो।
त्यो हेर्नु यो के भयो भयो, यो त मलाई त यहाँ हुनुपर्ने भयो हेर्नुहोस्, यो त बिजोगै बनायो यो सेयरले कपाल।
अब सजिलोसँग पैसा कमाउने आइडिया भाइले चाहिँ सिकेपछि अब अरू दुःख गर्नु त कहाँ मन लाग्छ त जसलाई पनि, यो त ह्युमन नेचर हो त भाइ।
अब अनि यो 12-13 लाख पढे दिएर तपाईँको नेपालमा IT पढेर तपाईँको 2 लाख ल्यापटप त बरु काम लाग्यो सेयर हेर्न, त्यत्रो पैसा तिरेर पढेर हेर्नुहोस् बरु त्यो पैसाले पनि लगानी गरायो भने रहेछ जस्तो भयो श्याम दाजु मलाई त।
त्यति नपढाए यति ज्ञान कहाँ आउँदो थियो?
त्यो
त्यसलाई त्यति नपढाए यति ज्ञान आउँदैन होला नि त।
सेयरले त पढाएन नि त्यो, कम माउस गर्न सिकेँ फेरि, माउस क्लिक गर्न चाहिँ सिकेँ, टाइपिङ साइपिङ फास्ट भयो अलिकति। त्यो चाहिँ हो। यो मुकुन्द दाजुको कमेन्ट आएर रहेछ, मुकुन्द दाजुले मेरो एउटा कम्पनी हेरिदिनु भएन।
कमेन्टको राजन दाईको खतरा छ यो परिवर्तन दाइले एडजस्ट के अरे राजन दाईको कमेन्टको उत्तर के अरे हाम्रो परिवर्तन दाइले दियो हुन्थ्यो, मैले त दिन चाहिनँ, मलाई खास आइडिया पनि छैन।
त्यस्तो प्रस्ताव के हरे साधारण सभामा पास गर्छन् र गर्ने भए पोहोर पारा गरेन, अहिलेको समयमा नै किन हावा नचली पात हल्लिएको त होइन होला। यति गफ गर्न पनि त्यही पढाइले सिकायो होला नि भन्नुभएको रहेछ। होइन, पढाइ चाहिँ मेरो एकदम प्र्याक्टिकल हो। अब यो बोल्ने भन्दा नि IT फिल्डमा त नबोलिकन दबाएको दबाई गर्ने हो, हेर्नुहोस् यो कम्प्युटर दबाएको दबाई गर्ने हो। म चाहिँ गफाडी थिएँ क्या, लास्टै गफाडी, यो काम अरूलाई गराउने यस्तै।
त्यो त थाहा भइगयो नि, थाहा भइसक्यो नि हामीलाई, सुन्दाखेरि थाहा भइसक्यो कतिको थियो भन्ने, अहिले कतिको छ भन्ने।
तर मैले बोल्न चाहिँ म बोल्न त पहिलाबाट बोलिरहने, तर यो प्लेटफर्मले झन् मलाई काइता बनाएको छ। हाम्रो सिप्रो दाजु जतिकै बोल्छु जस्तो लाग्छ अहिले आएर चाहिँ म अलिक कम बोल्छु कि अझै अलिक थोरै कम हो कि कस्तो हो नि, त्यति चाहिँ भएको छ कि जस्तो लाग्न थालेको छ अहिले चाहिँ।
होइन, ठिक छ नि, राम्रो छ भाइको यो पब्लिक भोइस राम्रो छ कि, ठिक छ।
नत्र त चारजना मान्छे बसेको ठाउँमा गएर चाहिँ कहिले काहीँ बोल्नु पर्यो भने खुट्टा लग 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 काम्ने अवस्था थियो होला।
सकेसम्म म सकेसम्म मिलाएरै।
अहिले त के अरे हजारजना मान्छे भयो भने माइक समात्न पायो भने भाले दिइहाल्छ नि।
हो, अब मासमा हेरेर आँखा आँखा खोलेर बोल्ने हो भने चाहिँ सक्दिनँ होला। आँखा यता आँखा चिम्म छ त फेरि मेरो।
होइन,
आँखा चिम्म, आँखा चिम्म छ।
त्यो केही फरक पर्दैन भाइ। त्यो त्यहाँ 1000 छन् कि 5000 छन् कि 200 छन् कि 50जना छन्, त्यसलाई म्याटर नराख्ने, मजाले चाहिँ दिने।
अँ, ल ल, मलाई फेरि भोइस साह्रै मनपर्ने चाहिँ फेरि राजु सरको क्या, हाम्रो राजु सरको। अब राजु सरको चाहिँ मिलाई मलाई घिउ हो, त्यसरी लय मिलाएर बोल्न चाहिँ आउँदैन मलाई, त्यति चाहिँ सिक्नुपर्ने छ मैले।
राजु दाइ त
अब बोल्न चाहिँ जाने, मिलाएर बोल्न जानिनँ क्या, अब मिलाएर त्यत्तिकै बोल्न जाने भने चाहिँ मैले
सोनम बाबुलाई म एउटा क्वेसन सोध्छु। सोनम बाबु मुख सुन्दै भने नाकले बोल्न सक्छ सक्दैन भन्नुहोस्।
मुख थुन्यो भने नाकले बोल्न सक्दैन। अब त्यो त अब हाम्रो अब त्यो चाहिँ अब कङ्गालजीलाई सोध्नु पऱ्यो। अब कङ्गालजीको चाहिँ फेरि नाक थुनेर मुखले बोल्ने हो कि मुख थुनेर नाकले बोल्ने थाहा छैन, बोल्न चाहिँ बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ यो चाहिँ अब कङ्गालजीलाई सोध्नुपर्छ। यो चाहिँ हेर्नुहोस्, अब भोलि बोलाएर भोलि चाहिँ अब बोल्न मिल्ने ठाउँमा आउनुहोस् है कङ्गालजी, भोलि चाहिँ बोल्नुपर्छ, भोलि बोल्नुपर्छ, भोलि बुम गर्नुपर्छ। बुधबार बिदा छँदैछ होइन, बुधबार बिदा छ भोलि।
यो कङ्गालजी, यो कङ्गालजी बोलिरहने मान्छे हुन्, केबाट हाम फालेछ भने अस्ति कर्णालीमा त होइन, अन्त कता हाम फाले कि
होइन होइन, कर्णाली जाने मान्छे त होइन नि यी। उहाँ चाहिँ यस्तो भयो होला कि उहाँ केमा पर्नुभयो त यसो
स्वरोजगारमा हाम फाले कि नि?
त्यो 8-7 हजार रुपियाँ मालमा त भएन नि।
सरोज
त्यस्तो त्यस्तो लाग्यो।
कि अझै पनि एकुमुलेसन नपुगेर हो कि कङ्गालजीको फेरि बोल्दा बोल्दा फ्याट्टै श्रीको नाम भन्छु कि मैले झुकेर भनेर हो कि। कहिलेकाहीँ म आज यो कम्पनीको नाम लिँदै लिँदिनँ, म ज्यान जाला लिँदिनँ भनेर आयो, म लिइहाल्दो रहेछु कि म कस्तो बानी कस्तो बानी। आज चाहिँ यो कम्पनीको नाम चाहिँ म लिँदै लिँदिनँ, म लिँदै लिँदिनँ भनेर आयो,
त्यसलाई भन्छ इन्डाइरेक्ट विज्ञापन।
अनि फ्याट्टै निकाल्दो रहेछु मैले फ्याट्टै। होइन विज्ञापन होइन कि कस्तो माया लागेर क्या, त्यो नजिकै हुन्छ नि त्यो कम्पनी, किनेको कम्पनी त विज्ञापन।
4 दिनसम्म रेडी रेडी भन्यो त्यो उसले, हाम्रो दिपेन दाइले भने त भोलिपल्ट म रेडीमा छैन है भने यिनले। अनि यस्तो हुन्छ अनि यति डेन्जर।
ए शिव दाजु, 220देखि 230मा, 233मा त जति दिनु छ दिनु भनेको मैले शिव दाजु, ल हो कि नै ल भन्नुहोस् त।
233मा ल रेडी किन्नु भन्दै आए, भोलिपल्ट 245मा छैन मान्छे।
अनि दुई सय अनि 233मा किनेको रिदी, 225देखि 33मा किनेको रिदी, 200 अनि 55 58मा गएर बेच्न पाएपछि कहाँ रहन्छ त अनि 20-30 रुपियाँ आएपछि। श्याम दाजु त 20 रुपियाँ आएपछि राख्छ नि त, 20 10% आएपछि पक्लै 10% आएपछि त छोरो त हिँडिहाल्छ नि।
अरूले नि कमाउनु पर्यो नि, अरूले नि कमाउनु पर्यो नि यार, एक्लै कमाउने हो र आज।
अनि पऱ्यो नि हो, एक्ज्याक्टली हो। अब सिक्लेस मैले 800देखि 800 900को बिचमा फालेको, मान्छेले कमाएन त 1400 पुग्यो त।
अब कलबसमा जिन्दगीमा त्यो घलेन्दीको नाम आएन कि। अस्ति 215देखि 20सम्म मजाले 15,000 16,000 किता थियो,
मैले त आज अलिकति हजुर
16 किता थियो, 34 35 36मा ल साथीहरू तिमीहरू पनि कमाऊ भने मैले त्यो के अरे हिजो किताको काम भएको थियो, त्यही दिन मैले कमाऊ तिमीहरूले भने दिएँ
मैले आधी त दिएँ, आधी दिएँ, आधी बाँकी छ, आधी बाँकी छ अझै मेरो चाहिँ।
होइन। अब किन प्रचार गर्नु पर्यो यसो, होइन?
अब त्यो अर्को त्यो
बढे चिज बढे हुन्छ नि ठाउँमा जिनिस।
अब फेरि भन्दाखेरि मैले लेभलमा चाहिँ भनेको थिएँ शिव दाजु, यो दाजुभाइ गफ
बाफ्रे, अस्ति त्यो के अरे
मलाई थाहा भइसक्यो, अब मैले ब्याङ्कमा स्टप लस गर्ने बेला के के गर्ने बेला भइसक्यो, मलाई थाहा भइसक्यो।
होइन होइन, 10% 10-15% आउनु पऱ्यो नि, होइन 20-30 रुपियाँ त आउनु पऱ्यो नि श्याम दाजु, होइन त 20-30 रुपियाँ त आउँछ कि लो क्याप हाई क्यापमा पनि 20-30 रुपियाँ त आउँछ क्या। हाम्रो प्रकाश सरले त रिसाउनु भएछ कुमारी नभनिकन 200मा कुमारी लिएर, 200मा कुमारी लिएर बसिरहनु भएछ कुमारी टुमारी भनेर।
प्रकाश दाले त गफै हान्नु भएको केटाहरूले आज मलाई तेरो खन्छन् 1000 किता किन्ने भनेपछि केटाहरू चुप लाग्छन् र दाइले यस्तो ठिक दाइ
अब एससी राजा ब्याङ्क बढ्छ 2 रुपियाँ, कुमारी बढ्छ होइन राजा ब्याङ्क, यहाँ सुन्नु न।
चलाएर आएको मान्छे हो यार। प्रकाश दाइले विदेश गएर, प्रकाश दाइले विदेश गएर हप्सी चलाएर आएको मान्छे हो यार। हामीलाई 1000 किता किन्दै भन्ने बित्तिकै त हामी त ठन्डा भइहाल्यो नि।
त्यो पनि हो, त्यो पनि हो नि, त्यो पनि हो।
राजा ब्याङ्क छ 6000 रुपियाँ, 600 रुपियाँ गोटाको राजा ब्याङ्क छ 2 रुपियाँ चल्छ। अनि तपाईँको चाहिँ कुमारी टुमारी भनेर गाली गरेर ब्याङ्क छ 9 रुपियाँ बढ्छ। मैले किन नभन्नु कि अब भन्दा नि।
अनि आएर 1000 किता किन्यो भने चाहिँ ठेकेर चुप लाग्छन्।
फेरि 9 रुपियाँ भने नि 3-4% कति हुन्छ हेर्नुहोस् न फेरि शिव दाजु, 3-4%मा जान्छ क्या त्यो पनि।
त्यही त भने 600 र 200को मालमै त्यत्रो फरक परेछ। अनि बुढाले नभन्नु पर्ने त कारण छैन, भनिहाल्छन्।
पर्सेन्टेजमा हेर्दा त धेरै गेन आउँछ क्या तल स्टकमा। मान्छेलाई 10 रुपियाँ मात्र बढायो भन्ने हुन्छ त, 200मा किनेको मान्छे 10 रुपियाँ बढायो त 5% आइसकेको हुन्छ।
तर बुढालाई ठुलो ठुलो मूल्यले सबैले डुबाउने भयो। एलआइसिएनमा बुढा एकदम गाह्रोसँग फसेका थिए, के अरे परेको थिए, त्यहाँ पनि फसेको जस्तो लाग्यो। एनआरएन 1400 समथिङमा पुगेको जस्तो छन् बुढा।
होइन होइन, होइन होइन, एलआइसिएनको राइट, उहाँको राइट सर्लक्कै पच्यो, राइट त?
कहाँ राइट पत्नी भने 1170मा किनेपछि 1270 कि 1170मा राइट आएछ।
त्यो एलआइसिएमको त उमा पनि अक्सनमा पनि पुरै बिगेन भन्ने सुन्थेँ मैले।
त्यसो पुरै बिगेन रहेछ श्याम दाजु।
त्यही सुन्थेँ मैले।
किन मान्छेले कति चाहिँ हालेछन् र तलसम्म चाहिँ?
कस्तो बेला पर्छ, 100 रुपियाँमा हाल्नुपर्ने छ। त्यस्तो भएपछि त कस्तो गल्ती भएछ।
त यो मलाई यो अब हजुरलाई कस्तो लाग्छ कुन्नी श्याम दाजु, यो मलाई तर यो अक्सनमा जाने बजारमा आउने पैसा फेरि अक्सनतिर जाने मलाई पटक्कै मन परेको छैन। बरु अलिकति अलिक
त्यो त अब प्रक्रिया अब नबिके सक्सनमा निकाल्नै पर्यो, बाध्यता हो कम्पनीले।
मलाई चाहिँ अलिकति पछि नै के बरु अलिकति बजार एक लेभल माथि गएर सस्टेन भएपछि बल्ल आइदियो हुन्थ्यो। ए अक्सन पनि अहिले आएछ, यो पनि त्यही आइरहेछ। अब यो जिएमआरआईले पैसा कति लाने हो अब यो पनि।
सधैँ हावातालमा त्यो केही छैन काम हुँदै आइपिओ भन्ने।
अब यो 500मै सप्लाई दिए हुन्थ्यो नि, अब माथि लगेकै फेरि माथि लगेँ, अब झन् धेरै पैसा जाने भयो कि भाइ। तनाव त यहीँ त छ, तनावै यहीँ छ। तलै सप्लाई दिए हुन्थ्यो नि, फेरि माथि लगेँ क्या, धेरै माथि लगेँ, 100 रुपियाँ माथि लाँदाखेरि धेरै फरक पर्छ नि यसमा।
अब किन लानु त नि, तपाईँ कम्पनी भए तपाईँले लानुहुन्न र? अब त्यही त हो नि। भइहाल्यो।
ल सोनम बाबु, अब यस्तै हो हेर्नु जिन्दगीमा, भोलि के हान्ने घरै पो पारेर ल भन्नुहोस्, तपाईँको आइडिया हेर्छ सोनम।
होइन, आफूलाई पुगेको छ भने दिने हो क्या।
सोनम बाबु, भोलि के हान्ने त ल, के तान्ने त ल भन्नुहोस्।
होइन, त्यो त आफूले तान्ने बेच्ने त आफ्नो तरिका भयो। सोनमजी भन्नुहोस्, अब हजुरले अब यत्रो बेर कुरा गर्नुभयो, अब हजुरले एउटा स्टक रिकमेन्ड गर्नु पर्यो। डाइरेक्ट ल प्रचार गरे पनि प्रचार मान्नुहोस्, जे गरे पनि मान्नुहोस्, तपाईँले एउटा स्टक रिकमेन्ड गर्नु पर्यो।
यिनको मोबाइलै ह्याङ भयो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। एउटा मोबाइल किन्नुहोस् पहिला, ट्रेडिङ गरेर नाफा खाए मात्रै भयो नि, मोबाइल चाहिँ त्यो थाक्ने मोबाइल बोकेर बसेर भएन। हेर्नुहोस्, किस्तामा पनि हुन्छ, S25 ultra book गर्नुहोस्, ह्याङ हेर्नु नि त, बटनै थिचिरहेको हुन्छ।
net अँ के
पैसा कमाएर यो कमायो भने त्यो S25 ultra lunch भइसकेको छ, त्यो बुक गरिहाल्नु प्रि बुकमा एक लाख कति हजार छ, 80-90 हजार कति। अन्त त्यो बटन नथिच्या बिचरा।
गरेर देखाएको छैन।
हो भने ह्याङ भयो कि यिनको मोबाइल।
सोनमजी म्युट गर्छ अघि बसन्तले चाहिँ भाउजूलाई भातले भने जस्तै आउला फेरि।
गाली नै गरेर मारे क्या भात पनि बुढाले।
के के गर्यो के गर्यो सुनिले सुनिए।
त्यही त धेरै ठुलो चर्चा भइरहेको छ झन्। गाह्रो छ, क्लब हाउसमा बसेर यार गफ गर्नु नि गाह्रो छ। यो सोनम बाबुलाई कसले बाहिर निकालिदिन्छ यार? निकालिदिनु पऱ्यो पहिला बाहिर, यिनको ह्याङ स्याङ भयो भने फुत्त भएर आउँछन् कि।
17,000 मेगावाट।
तल झारमा है त एकचोटि त्यो कस्तो हुन्छ अनि फेरि माथि तान्नु।
17,000 बिजुली के भन्छन् के हो?
17,000 बनाउनुहोस् पहिला, हामी किन्छ भनेको थियो भने।
हो।
त्यो सोनमजीलाई तल झार्नु त हजुर मोड हुनुहुने रहेछ, अनि फेरि माथि तान्छु केही मेसो मिल्छ कि।
हो।
हाइड्रो लिएर बसेको त कप लगै पार त यार।
हाइड्रो लिएर के कप्ले पर्छ र? हाइड्रो त के अरे विभिन्न आइटमको हाइड्रो छन्।
त्यो 17,000 बिजुली निर्यात गर्नलाई अर्को 11 वर्ष लाग्छ नेपाललाई त। अहिले वर्ष कि गर्दैन अहिले भनेर नसोच्नु धेरै, त्यो त्यति पर सोच्नु पर्दैन। 10-15 वर्ष लाग्ने चिजलाई अहिले हतार गरेर फेरि डिसिजन लिन हाल्नु। त्यो भनेको 17,000 बनाऊ तिमीहरूले, त्यति बनायो नि हामी लैदिन्छौँ भने त्यो तिनीहरूको सम्झौतै भएको भए चाहिँ।
ए, लघु वित्तको यो लघु वित्तको
त्यो बिक्दैन भने हुन्छ भन्ने बुझ्नु पर्यो हामीले।
लघु वित्तको एनपिएल उठाएर किनौला भनेर आज किन्ने जस्तै त हो नि।
किन एमपिएल किन उठाएन लगभग चाहिँ कारण के हो, लजिक बताउनुहोस् अब।
अँ।
ल यदि केही पर्सेन्ट नउठे पनि लघुवित्तको ब्याङ्कहरूको फाइनेन्सहरूको भनौँ बिएफआइहरूको केही पर्सेन्ट नउठे पनि त्यस्तो त्यो कस्तो हुन्छ क्या तिनीहरूको त्यसबाट चाहिँ गरिहाल्छ।
श्याम सर, मैले एउटा कुरो सोध्छु है, यो कमेन्टमा पनि लेख्नुभएको छ सरले होइन? खेर अघि हजुरले भन्नुभयो त एलआइसिएनको त सयमा पनि परेन अरे भन्ने कुरा चाहिँ कसरी के भन्नुभएको हजुरले?
होइन, म कता त्यो पुरै अप्सन चाहिँ बेलासियनको बिकेन भन्ने मैले सुने हो। अनि त्यसपछि त्यो नबिकेपछि
अप्सन होइन होला, राइट
फाइनल भइसकेछ।
कम्पनीले नै
नबिकेर सुन्नु होला तपाईँले, अप्सन सुन्नुभयो। अप्सन त खै फाइनलै भएन, एकदम कमेन्ट लेख्दैन।
त्यही त।
त्यो राइट हो कि के हो भनौँ त्यो अस्तिको।
अक्सन त आज आज थियो क्या फाइनल भर्न मिल्ने समय। मैले छुट हेरेको छु कि म जानु त मन लागेको हो।
होला होला दाइ, मसँग छैन। तर क्लब हाउसमा यस्तै डिस्कसन यस्तै कुरामा त्यो
अलिअलि सानो सानो किता भए पनि लगेर जाउँ कि भन्ने त लागेको, अब पाइन्न होला भनेर गइएन।
राइट मतलब अस्ति अस्ति आएको राइट हो, त्यो राइट पुरै पुगेन भन्ने क्वेसन राइट
राइट त राइट नबिग्रेर त अक्सन आउने हो नि यार। राइट छुटिया हुन्छन् नि।
त्यही भने।
राइट नबिक्नेमा धेरै कारणहरू हुन्छन्, कसैले भर्न नचाहने त भन्ने कुरो अब त्यसमा त पक्कै पनि त्यति मूर्ख त थिएनन् होला। कसैको डिम्याट थिए के थियो होला, के थियो होला, समस्या बिर्सिया होला नि के होला, अन्य कारणले। अब राइट त छुटिया हुन्छन् धेरैको
त्यो पनि भयो।
विदेशको हुन्छन् कोही के हुन्छन्, 10 के 30
होइन कोही।
इन्डियन
के थियो।
अँ हो, त्यस्ता हुँदाखेरि चाहिँ अनेक कारणले छुट्या हुन्छन्, तिनी तिनी जम्मा भएर आउने हो त्यो नबिकिया किता होइन, त्यो त त्यही भएरै आउने हो अक्सन।
कोही चाहिँ के अरे कोही थाहा पाउन्नन्।
तर अक्सनको सायद आज थियो क्या होइन, 17 फेब्रुअरी लेखेको रहेछ।
के भन्दा नि मैले मैले सुनेको चाहिँ है, मैले इन्डियन प्रमोटरहरूले इन्डियन इन्डियन प्रमोटरहरू
तर त्यो अक्सनमा नबिकिया भयो भन्ने कुरा त खै त्यसमा पनि फेरि के चाहिँ हुनसक्छ एउटा कारण भने कहिलेकाहीँ नबिकेको, सुन्नु न, मैले भन्दैछु बोल्दैछु के बोल्दैछु यार, बोल्दैछु।
ल सुन्नु न, इन्डियन इन्डियन प्रमोटरहरूले राइट नभएको भन्ने धेरै हल्ला सुनेको थिएँ मैले है, इन्डियन प्रमोटरहरूले।
ए जसले भए पनि नेपालबाट त भर्न पाउँथे नि त अक्सनमा त।
ल सोनम बाबु हात माथि आउनुहोस् त तपाईँ पहिला।
तपाईँले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, सुन्न, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै कुनै एक ताकाको समय थियो अघिल्लो बुलमा, यो कोरोनाभन्दा अघिल्लो बुल ताका हो क्या सायद, एभरेस्टको यस्तै कता कताबाट के के बचेका किताबहरू चाहिँ अक्सनमा हो क्या सायद होइन, रेमसनको नत्र।
सयमै सयमा नै हालेन्छन् मान्छेले, सयमा नि नहाले।
अँ सुन्नु न, मान्छेले पाइन्न भन्ने सोचले सबैले के सबैको दिमागमा त एकै किसिमको सोच पर्यो नि त।
अँ, अँ।
अब यो यतिमा छ, यतिमा पाइन्न होला, अब के दुःख गर्नु भन्दै उब्न जाने उब्न जाने। अब कम्पिटिसन भइरहेको, कस्ता कस्ता चिजमा कम्पिटिसन भएर माथि माथि गएका त्यो हुँदाखेरि हामीले हात पारिन्न भनेर आम लगानीकर्ताहरू चाहिँ होपलेस भएर चाहिँ गरेर नजाँदाखेरि लास्टमा त्यो सयमा त्यो अक्सनमा पनि एकपटकमै नबिकेको कि अनि त्यो सयमा भरेको कसरी भयो?
ठुलो कित्ता थियो भने त्यो पनि कित्ता नि ठुलो थियो कि 7-8 लाख कित्तै जस्तो लाग्यो त्यो सयमा नि
त्यहाँबाट त्यस्तो अवस्था थियो, त्यहाँबाट मान्छेले सबले पुनपुर हानेको थिए कि पछि। हो अहिले त्यस्तो भए त छुट्टै कुरो, नभए नबिक्ने भन्ने छैन। आजको अन्तिम दिन भन्ने भएको भए म पनि कुरी खेल्न जान्थेँ, थोरै किता भए पनि लगेर भर्न त। तर तपाईँले अघि सामान भरेन ए के अरे भएन भन्ने खालको कुरा गर्दाखेरि
उनीहरूले राइटको कुरा गर्नु भयो होला, उहाँ कन्फ्युज हुनुभयो, ल छोडिदिउँ यो कुरालाई। सोनम बाबु के तपाईँको मोबाइल चाहिँ चेन्ज गर्नुपर्ने भयो, मिठो खाइयो मात्रै भन्ने कि मोबाइल नयाँ किनेर ल्याउनु पर्ने भयो, ह्याङ भयो?
होइन, मोबाइल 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 ठिक छ, मेरो इन्टरनेटमा समस्या आयो अहिले, भाइनेटमा समस्या आयो पनि ओल्ड जोडेको ओल्डिङ काम गरेन मेरो अहिले।
त मोबाइलमै गयो भन्ने लागेर चाहिँ यहाँ सोनम बाबुलाई तलतिर पठाइदिएको।
होइन, मोबाइल मैले मोबाइल मैले नयाँ लिइसकेँ, मोबाइल मैले नयाँ लिइसकेँ।
ए एन्टी फाइबर लिनु न हो, एन्टी फाइबर, नेपाल टेलिकमको एन्टी फाइबर।
अब त्यो त हुन्थ्यो कि यता एक वर्षको तिरिसकियो।
एटी फाइभ पनि ठिकै छ नेट चाहिँ।
यता पनि।
त्यसको एटी फाइबरको एउटा फाइदा चाहिँ के रहेछ भने त्यसले चाहिँ त्यो चार्ज अब गच्छे अनुसार भनौँ न, कसले कति एमबिपिएसको जोडेको छ त्यो अनुसारको दिनमा तीन सय एमबीदेखि 500 एमबीसम्म चाहिँ डाटा दिँदो रहेछ कि।
हो, त्यही त मैले त्यही भने। कस्तो सहिलो छ, सहिलो छ क्या, एकदम राम्रो छ। 800 800 रुपियाँ हो मिनिमम होला सायद जस्तो लाग्छ। 800देखि सुरु हुन्छ, राम्रो छ।
होइन, मिनिमम यस्तो हो खासमा चाहिँ तपाईँको 300 एमबी मोबाइलमा डाटा पठाउँदो रहेछ मिनिमम 500 एमबीसम्म पर डेमा। त्यो मान्छेले चाहिँ डाटा नि किन नपाउने मोबाइलमा।
होइन, मैले भनेको त फाइबरको, फाइबर नेटको कुरा हो।
यार मैले नि त फाइबर नेटको चाहिँ कुरा गर्दैछु, तपाईँ कहाँ हुनुहुन्छ यार?
डिस होमको फाइबर नेट भन्नु होला मलाई।
ए एनटिसीको भन्नुभयो नि तपाईँले?
होइन हो, एनटिसीको हो, एनटिसीको।
ए ए।
ए यार, पनि।
एनटिसीको फाइबर नेटमा तपाईँको त्यो एउटा के अफर भन्ने छ कि त्यो 1645 कि सोह्र कतिमा चाहिँ तपाईँले डायल गर्नुभयो भने त्यसमा त्यो एक्टिभेट गर्न मिल्छ कि। तपाईँको एउटा एनटिसीको नम्बर त्यहाँ जुन नम्बर हाल्नु भएको छ त्यो नम्बरमा डाटा आउँछ दैनिक रूपमा 300 एमबीदेखि 500 एमबी, मेरोमा 400 एमबी आउँछ पर डे, पर नाइट र पर डे गर्ने।
मैले त्यो मैले कैलाशपतिजी त्यो पनि भनेको होइन क्या, तपाईँको नर्मल्ली एन्टी फाइबरको नेटै जोड्ने क्या।
हे भगवान् यार, नेटै जोड्दा त आउने हो नि त्यो अफरको कुरा आइरहेको, मैले मोबाइलमा आउने अफरको कुरा होइन।
राउटर राखेर राउटर जोडेर क्या, राउटर जोडेर वाइफाई हाल्ने भने। तपाईँले के भने त्यो डाटा डाटा किन्ने भने।
आज मैले बुझाइरहेको छु त, पहिला सुन्नु न।
होइन डाटा, होइन त्यो त उसले दिने भयो, नत्र मोबाइल डाटा पनि ठिकै छ त।
एनटिसीको एन्टी फाइबर नेट लिनुभयो भने चाहिँ तपाईँले डाटा आउँछ क्या, डाटा मोबाइलमै नै आउँछ।
उमा पोस्टपेडमा त तपाईँको चाहिँ 300 रुपियाँ मन्थली।
होइन क्या, होइन, तपाईँको इन्टरनेट जोड्नुहोस् एन्टी फाइबरको, तपाईँको मोबाइलमा पनि डाटा फ्रीमा दिइरहेको छ भन्ने क्या मैले।
त्यो त दिएछ। यता पोस्टपेड मोबाइलमा तपाईँको 300 रेन्ट मन्थली तिर्नुपर्छ होइन, 489मा 8 GB data, त्यसमा चाहिँ मन्थली रेन्ट इन्क्लुड सहित हुन्छ क्या।
त्यो प्याकेज भयो दाइ, त्यो फ्रीको डाटा छ क्या। तपाईँले एनटिसीको नेटमा नेट जोड्नुभयो भने एउटा मोबाइलमा चाहिँ तपाईँलाई चाहिँ 300 एमबीदेखि 500 एमबीसम्मको डाटा फ्रीमा आउँछ क्या प्रत्येक प्रत्येक दिन।
चाहने त्यो बुझेँ मैले। यदि कसै सरले पोस्टपेड चलाउनुहुन्छ भने महिनाको 300 त्यसै पनि काट्छ, त्योभन्दा चार सय उनान्सयमा
त्यो प्रिपेडमा पनि छ दाइ, त्यो पोस्टपेडमा प्रिपेड प्याकेज छ त्यो तपाईँले भने होला जस्तो।
ए, त्यसो भए मलाई सुन्नु कसजी, मलाई यो कुरा थाहा थिएन होला।
चार चार सय उनान्सयमा चार सय उनान्सयमा 8 जिबी डाटा, 100 एसएमएस, अनि त्यसपछि के अरे अनलिमिटेड कल 30 डेजको।
सुन्नु सुन्नु, मेरो बाबाको बाबाको लक्ष्मणजी सुन्नु, कैलाशपतिजीलाई भनिदिन्छु। सुन्नु न, मैले मेरो बाबाको नामबाट जोइन गरेको छु। मेरो पुरानो नम्बर थियो क्या पसलको, अनि त्यो नम्बरमा जोइन गरे हो। पहिला चाहिँ टेलिफोन चाहिन्थ्यो होइन जोड्नलाई, पछि फेरि अहिले चाहिँ नयाँ जोडान गर्दैछ।
2 वर्षदेखि मै जोडिरहेको छु एनटिसीको भन्दैछु त।
ए यार, 2 वर्ष होइन, मैले सुरुवातदेखि जोडेको छु यार।
होइन, अब तपाईँको त्यो एडिएसएल भन्ने छैन अहिले,
हो, एडिएसएल पहिला एडिएसएल थियो, सुन्नु सुन्नु, पहिला एडिएसएल थियो हाम्रोमा।
होइन।
एडिएसएल त्यसलाई आफैले नेपाल टेलिकमले आएर क्यान्सल गरेर त्यो राउटर त्यतिकै छोडिदिएर अर्को जोडिदिया हो क्या। फाइबर नेट फ्रीमै जोडिन्छ त्यो चाहिँ पहिलाकोलाई चाहिँ, पछिकोलाई चाहिँ चार्ज लाग्यो।
तपाईँको नम्बर बुवाको छ भने तपाईँ घरमा गएर एउटा नम्बर चेन्ज गरेर आउनु, तपाईँको नम्बरमा दिनको फ्रीमा नेट आउँछ, चलाउनुहोस् मजाले। त्यो फ्रीको वाइफाई चाहिँ चलाइहाल्नुहोस्, त्यसरी बाहिर हुँदाखेरि डाटा पनि चलाउनुहोस् भन्न खोजेँ मैले चाहिँ।
ल ठिक छ, thank you त्यसको लागि। तर मेरो बाबाकोमा थियो, साथमाबाट हो।
हो, यो हो क्या अहिलेदेखि बुझाउनु खोजेको कुरो चाहिँ अब बुझ्नुभयो नि।
ठिक छ, ओके।
बुवाको नाममा भएर केही फरक पर्दैन, नम्बर चेन्ज गरिदिनु न, गएर तपाईँको नम्बर हालिदिएर आउनु।
के हो, अँ, त्यही गर्नु पर्ला। ओके, thank you है, thank you. फेरि यस्तो कुरामा चाहिँ thank you.
ल मेरो हजुरहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो भाइनेटले चाहिँ मेरो इन्टरनेट ठिक बनाइदियो है। ल हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी कुरा अगाडि बढाउँ। एनटिसीमा चेन्ज गर्छ कि यसले भनेर अनि फेरि ए भाइनेटको मान्छेले नेट पठाइदियो। ल राजन सरले के भन्दै हुनुहुन्थ्यो कुन्नी, एक कुरा चल्दै थियो।
यो कहाँ नेपालबाट भारतले 17,000 मेगावाट विद्युत निर्यात गर्न सहमति र त्यो नेपालबाट 17,000 विद्युत सहमति गर्दाखेरि 10,000 मेगावाट विद्युत चाहिँ तपाईँको इन्डियाले आफैले उत्पादन गरेको ठाउँबाट लान्छ है। यति कुरा बुझ्नुहोस् है। 7,000 मेगा, 7,000 चाहिँ आफ्नो नेपाल सरकारको लागि होला, तर दस हजार चाहिँ दस हजार चाहिँ 10,000 चाहिँ उसै जान्छ है आफ्नो।
हो, उसले बनाएको उसले लिएर जान्छ, हामी बनाएको नेपालमा चलाउँला, त्यसमा आपत्ति छैन, पहिला बनाउन न। उसले बनाएकोबाट उसले लान्छ, बाँकी हामी अटो बेच्छौँ अथवा नेपालले चलाउला। त्यो त पहिला बनाउनु चाहिँ पऱ्यो फेरि, लानुभन्दा नि पहिला, बेच्नुभन्दा पहिला। ल, टपिकहरू पनि धेरै सिद्धियो त यार, बिस्तारै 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 टपिक सिद्धिँदै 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 गयो ल सोनाम हौ।
म आएँ, मैले नयाँ टपिक ल्याइदिएँ त।
अनि यो बुधबार के को बिदा रे शिव दाजु?
ल्याउनु भयो।
यो गणतन्त्र हो कि प्रजातन्त्र के हो रे यो?
ए, मलाई थाहा हुँदैन यार, म यो बार गते केही थाहा हुँदैन। म पुलको टुप्पामा पुगेपछि सबै कुरा हेर्ने, अहिले केही नहेर्ने भनेर बसिरहेको छु। मलाई केही थाहा छैन यार।
होइन भने यही के हो बुधबार?
बिदा सिदा मिदा केही हुँदैन। यसो 11 बजेपछि अनलाइन हेर्ने, रातो बल्यो भने आज बन्द रहेछ भन्ने, हरियो बल्यो भने चलाएर रहेछ भन्ने कारोबार गर्ने।
कुरा हजुर कहाँ कहाँ कुन कुरा कहाँ लानु हो भनेको? यो बुधबार चाहिँ के को बिदा, कुरा कहाँ के को बिदा भनेर थाहा छ?
थाहा भएन मलाई, बिदा नै हेरेको छैन यार। मलाई सधैँ बिदा। पुरा अन्त मोडे होइन है फेरि।
ऊ सहदेव रायमाझी सर आउनु भएको रहेछ, ल उहाँलाई पनि टानौँ।
प्रजातन्त्र दिवस रे। फागुन 27 गते हो बुधबार भने, 27 गते भयो प्रजातन्त्र दिवस हुन्छ।
यो चाहिँ किन मनाइन्छ, के हो यो, किन मनाइन्छ, किन हामीले के गर्नुपर्छ यो दिन चाहिँ, हामीले के गर्यो भने चाहिँ राम्रो हुन्छ, यता जाउँ त अब। त्यसो भए अब टपिक सकिया भयो।
27 भन्ना।
चाहिँ नम्बर छ त्यसमा एक्टिभेट हुन्छ। कति एमबिपिएसको छ नेट? 150 एमबिपिएसको हो भने 400 एमबी आउँछ। अहिले बढाएको छ कि फेरि?
त्यो बारेमा म बुझ्दैछु क्या, यहाँ थाहा छैन मलाई यो कुरा। हेरौँ।
होइन, अझैसम्म यहाँ हल्ला हल्ला भइरहेको छ त, के हो पारा? म उता एउटा
दाइले 36 सिँगे लाएर आइसक्नुभयो, यहाँ अझै हल्ला हल्ला छ दाइ, मान्छे सुत्दैन।
होइन, कहाँ अब घामस्तासी चाहिँ हुँदैन क्या।
ए।
डाइरेक्ट चाहिँ 650 इन्टु 3 हो, 36 सिँगे।
12 इन्टु 3।
बाह्र बाह्र सिँगे इन्टु तिन हानिदिएपछि 36 सिँगे हो क्या।
त्यही त 650 एमएल इन्टु 3।
अनि के के विषयमा छलफल हुँदै थियो अहिलेसम्म? यहाँ म उतातिर यता सुन्दै उता गर्नु साथी, यताभन्दा उता ध्यान भयो।
दाजु, त्यही सिमेन्टीको कुरा भएको थियो दाजु। सिमेन्टी कम्पनीले पैसा पनि छुट्याउने, बिजुलीलाई पैसा पनि नतिर्ने, अनि चाहिँ उता बालाई काकालाई को कोलाई भनेर चाहिँ मिना गराइदियो भन्ने, अनि उता काका बाले चाहिँ उता धम्की दिने, यो ल्याङ ल्याङ किन गराएको, छुट्या भए तिराए भयो, धेरै भयो जस्तो लाग्यो भए चाहिँ बिचमा बसेर चाहिँ मध्यस्थता कता गरेर यसो चाहिँ डिस्काउन्ट सिस्काउन्ट गराएर तिरे पनि भयो। अनि यहाँ चाहिँ हामीलाई सेकेन्ड्री मार्केटमा काम गर्नेलाई चाहिँ यही कुराले अड्काइरह्यो, खालि बढ्नै नदिने, थिचेको थिचै। यो कार्यक्रम के हो खासमा दाजु, मिलाएर भन्नु पर्यो।
अब यो विषयमा धेरै तपाईँ सुन्न चाहे कि जान्न चाहे, यति कुरो चाहिँ थाहा पाउनुपर्छ मैले। तपाईँ सुन्न चाहे हो भने तपाईँको सुनाइ सुन्न जान्न चाहे हो भनेदेखि चाहिँ तपाईँको धारणा, तपाईँले जुन धारणा राख्नुभयो त्यो चाहिँ टक्क अहिलेदेखिलाई इरेज गर्नुहोस् अनि मेट्नुहोस् होइन।
म जान्न चाहेको दाइ, जान्न चाहेको, जान्न चाहेको, जान्न चाहेको।
अनि त्यसपछि खुल्ला भएर वास्तविकता बुझ्नेतिर लाग्नुहोस्। अनि त्यसपछि केही निचोड आउला।
अनि आज प्रकाश दाई माथि आउनु भएन, दिव्य ज्ञान दिनु भएन, किन हो?
होइन, मैले सुन्न मात्रै खोजेँ हो, अब के के भन्दा रहेछन् अरूले, मेरो चाहिँ धारणा यही हो भन्यो भने चाहिँ बुझिदिनु
नै सुन्नु न, परिवर्तन सर त अब त्यसै पनि सदाबार भइहाल्नुभयो।
बुझ्नुभयो।
त्यसमा पनि अझ खास चाहिँ के अरे हाम्रो प्रकाश दाई,
खै प्रकाश सरले भन्नुहुन्छ भने त भइगयो नि, म त यहाँ बोल्ने मान्छे भयो भने चाहिँ बोल्ने हो। ल बोल्नुहोस्।
प्रकाश दाई आउनु भएन क्या माथि? प्रकाश दाईले अहिले दिव्य ज्ञान दिनु भएन नि त आज।
ए अघि नै बोलेर गइसक्नु भयो, तपाईँ ढिलो हुनुभयो। प्रकाश सरले अघि नै एक घन्टा दिएर गइसक्नुभयो।
म भर्खर आउँदैछु। कहाँ तपाईँको अनि यहाँ घरमा
यो बुढाले नि 34 सिँगे लाउँदा लाउँदै ढिला भएछ कि मलाई, अझ आज दुई सिङ त बाँकी नै छ।
प्रकाश पन्त ब्याङ्किङ फिनिस भनेपछि ब्याङ्किङ सेक्टर 80% बढ्यो। सर्वोत्तम 1500 भने 1000 पिसभन्दा गएन। यो बुढाको नि के सुन्ने?
के भने तपाईँले आज प्रकाश सरले अहिले नै भन्नुभएको थियो, लगभग मैले 6:30 7 7:30तिर सुन्दाखेरि लगभग वान सुन्नु वान मिलियन,
पाँच सयमा पाँच सय 500मा एनआरएन नकिनेर उहाँ 1400मा किन्ने।
एकछिन श्याम सर, 1 मिलियनको आज मेरो राइज भएको छ भन्नुभयो हाम्रो प्रकाश सरले। 1 मिलियनको राइज भयो भन्नुभयो, तर मैले पत्याएन, पत्याउनु चाहिँ होइन, अलिक बढी नै हुनुपर्ने हो। तर प्रकाश दाईले 1 मिलियनको कुरा गर्दै हुनुहुन्थ्यो है। प्रकाश सर के कसो के हो कुरो खास? खै आउनु भएन, यति भन्दा त आउनु पर्ने प्रकाश सर माथि।
रकम रकम भन्न परेन मनोज सर। मिलियन त अब बिलियन ट्रिलियन पैसा छ भने मिलियनको राइज हुनु कुनै ठुलो कुरो भएन। कति पर्सेन्ट भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो है।
पर्सेन्ट त सबैले 5% हान्ने त होला नि।
म चाहिँ परिवर्तन गुरुको सुन्न आएको हो। प्रकाश दाइले त ब्याङ्क फिनिस, बिएफआई फिनिस भनेको दिनदेखि ब्याङ्किङले 80% दियो हेर्नुहोस्। यता फेरि सर्वोत्तम 1500 भनेर हजारभन्दा माथि कटेन। त्यही भएर प्रकाश सरको जमाना गयो हेर्नुहोस्।
अब चाहिँ सर्वोत्तमले केही गर्छ कि भन्ने आश पो पलाउन थालिसक्यो मलाई त देवजी।
शान्त भएको हो कि मेरोमा नबज्या हो कि के भयो यो क्लब हाउस त? मोबाइलै बिग्रिया हो कि?
कोही नबोले अवश्य नमस्कार, कोही नबोले।
ए, छलफल हुँदै थियो। बिजुलीको कुरा चाहिँ अब यो राति नगरौँ, अब बिजुली नगरौँ, अब कुरो चाहिँ अर्कै गरौँ, अब कुरो अर्कै गरौँ। अब भोलि के त भन्ने कुरा गरौँ।
त्यो सरण सर, त्यो आइआइटीमा के भयो? के के सुनिरहेको थिएँ, के हो कुरो बुझ्नुभयो?
हजुर, कुनमा भन्नुभयो सर?
त्यो इन्डियाको आइआइटीमा के भयो अरे, नेपाली विद्यार्थी के के भन्ने लफडाहरू सुनिरहेको थिएँ त।
न्युज त म के न्युज पुरानो छ, न्युजको कुरा गर्नुभयो भने चाहिँ म न्युज स्युज फलो गर्दिनँ। हेर्नुहोस्, भोलि बिहान टक्रकै हामी 7 बजे आएर यहीँ क्लब हाउसमा यालदारमा छिर्यो भने चाहिँ राजु सरले पक्कै पनि न्युज पढ्दा पढ्दै उहाँले आफ्नो धारणा दिइहाल्नुहुन्छ त्यहाँ। मैले चाहिँ केही कुरा जान्न मन लाग्यो न्युजको बारेमा भने चाहिँ म ठ्याक्कै 7 बजे आउँछु, अनि उहाँले पढ्दा पढ्दै आफूलाई त्यो इन्साइट्सहरू ओपिनियनहरू पनि दिइहाल्नुहुन्छ भयो त्यतिखेर, अनि त्यतिखेर जान्न बुझ्न सकिहालिन्छ। अरू चाहिँ मैले के पढिनँ है। सरी सर, यसमा मैले दिन सकिनँ।
राजुजीले सुन्नु न, राजुजीले सन्जी राजुजीले पढ्ने भनेको तपाईँको माथिको एउटा टपिक मात्रै पढिदिनुहुन्छ, त्यसको भित्र गुदी चाहिँ सबै विस्तृत रूपमा चाहिँ आफूले पढ्नुपर्ने हुन्छ नि त फेरि। त्यो भएर यस अब हाम्रो गृहमन्त्रीले पनि त्यहाँको समस्या समाधान भइसकेको छ, विद्यार्थीहरूलाई त्यहीँ नै फेरि फिर्ता बोलाउने निकाले जस्तो गरेको थियो नि त। त्यसले गर्दा फेरि त्यहीँ इन्ट्री गराउने जस्तो कुरा भइसकेको छ है, कुरा मिलिसकेको छ।
ए हस्, एन्सर पाउनुभयो होला। म चाहिँ न्युजहरू फलो गर्दिनँ है सरहरू, म त्यति साह्रो न्युजमा अपडेट छैन। मलाई पोलिटिक्स पनि इन्ट्रेस्ट छैन र न्युजमा पनि त्यति साह्रो अपडेट हुन्न म चाहिँ। म चाहिँ प्योरली अब यो चाहिँ अन्न धुन्नमा ट्रेडिङ हो।
नेपालमा नेपाल नेपालमा बसेर पोलिटिक्स सम्बन्धी त अलिकति ज्ञान लिनुपर्छ है।
हो, हुन त यो इन्ट्रेस्टै नलाग्ने क्या यो, किन किन यो त मलाई झ्याउ लाग्छ यो मेरो चाहिँ यो फुल टाइम ट्रेडिङ, यो दिमाग खराब, यो मात्रै छ मेरो। म त फेरि यहाँ एउटा पिएमए सर्भिस पनि छ क्या मेरो, एउटा दाजुभाइलाई, घर छेउका दाजुभाइलाई। गाह्रो पो छ त यो त, मिलाउँदा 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 गणित मिलाउँदा मिलाउँदा। अब खै त अब कमल सर नि आइपुग्नु भएन न, कमल सरले कानमा के भन्नुभयो, साँडेलाई के भन्नुभयो, ल अब त जानै पर्छ, अब त दौडिनै पर्छ साँडे, अब यसरी बसेर भएन भन्नुभयो कि। अब धेरैजना सरहरू चाहिँ हाम्रो उहाँ महाकुम्भमा जानुभएको छ अरे बजार बढेन भनेर। अब उहाँहरूले गर्दा बजार बढायो हो कि कमल सरले उहाँको मुक्तिनाथ गएर बढायो हो, के न के चाहिँ छलफल निकाल्नुपर्छ बुधबार चाहिँ। अब कसले बढाएको त, महाकुम्भ जानेले बढाएका हुन् कि मुक्तिनाथ जानेले बढाए हुन्? अब बजार चाहिँ बढायो बढाउनु चाहिँ। ल अब चाहिँ प्रधान गुरु, अनि गेम आज फुटबल सुटबल केही छैन, हिँडिसक्नु भएछ, हिँडिसक्नु भएछ। श्याम सर, श्याम दाजुले दिनुभयो के सिमेटी दिएको त्यही गर्नुभयो पर्यटन गुरुलाई।
मैले दिएको भन्दा नि प्रश्न सोधेको थिएँ। अनि अर्को एकजना आएर खोइ प्रकाश दाईलाई बोला, प्रकाश दाईको सुनौ भनेर भन्नुभयो। अनि परिवर्तन दाई चुप लाग्नुभयो।
ए म फेरि ठ्याक्कै त्यतिखेर अफ गएको थिएँ। हले फेरि पर्यटन गुरु देख्ने बित्तिकै सिमेन्ट ढ्याम्म दिइहाल्ने, ओपिनियन दिइहाल्ने, अनि फेरि पर्यटन गुरुले नि सुन्न खोज्नु आयो कि बुझ्न खोज्नु आयो भन्ने त्यतिसम्म चाहिँ पुगेको थिएँ म, त्यसपछि सुन्नै पाइनँ त्यसपछि के भयो भनेर।
होइन, दाइले भन्न लाउनु भएको थियो, म बुझ्न खोजेको भनेर भनेको थिएँ मैले। अनि अर्को एकजना साथी आएर प्रकाश दाई चाहियो कि प्रकाश दाई चाहियो भनेर के के भन्नुभयो अनि।
किन एनआर उहाँसँग पनि रहेछ? कुन सर हो यो, माथि नै हुनुहुन्छ?
अँ, त्यस्तै लाग्यो मलाई।
माथि नै हुनुहुन्छ, कुन सर हो? उहाँ
अँ, माथि नै हुनुहुन्छ।
अघि प्रकाश सर कमेन्ट चाहिँ देखाएको थिएँ मैले, एनआर बुम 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 भनेर लेख्नु भएको थियो। अघि माथि माथि नै छ कमेन्ट है, उहाँले बुम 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 भनेर। म प्रकाश सर यस्तो कमेन्ट चाहिँ मैले कहिले देखाएको थिइनँ। प्रकाश सरले बुम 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 भनेर लेख्नु भएको रहेछ अघि मलाई, अनि म बोल्दै बोलिनँ, म हाँसेँ एकछिन।
होइन, प्रकाश दाई के अरे बेला बेलामा उहाँ के अरे इन्डोनेसिया गएर आउनुहुन्छ नि त।
अनि हाम्रो पछिल्लो समय क्लब हाउसमा विष्णु बसाल सर आउनु भएको छैन कि के भयो? हामीले यहाँ चाहिँ सुन्न पाइएको छैन टेक्निकल पर्सपेक्टिभबाट पनि। अब हाम्रो स्वरूप सरसँगै केही नेप्सेको बारेमा चाहिँ लिनुपर्छ कि श्याम सर राति?
के सुन्ने सरको अब उहाँ ट्रेडिङ गर्ने मान्छेलाई यता त उल्टै भन्छन् तिनले, बढे पनि यो के गरेर बढेको बेकार हो, यो कुनै ग्रोथै छैन भनिदिन्छ। कम्पनीको कुनै ग्रोथै छैन, तिनले लास्टमा केही उपाय लागेन भने।
ल ठिक छ, यो पनि भयो। अब के गर्ने त, 10 6 बजेर 36 मिनट पनि गएछ। सुभाष सर त आउनु भएको छैन है क्लब हाउसमा? झुक्केर यसो दिउँसोतिर र यसो बिहान त पख। श्याम दाजु अलि भेटाउनु भएको छ?
विष्णु सर हिजो आउनुभएको थियो, हिजो आउनुभएको थियो,
हो र विष्णु सरको ओपिनियन के थियो?
हिजो आउनुभएको थियो कि हिजो।
के थियो स्वरूप सर, भन्न मिल्छ भने समरीमा?
समरी भन्नु कि चार्टै राखिदिउँ?
विष्णु सरको के हजुरको?
उहाँकै, विष्णु सरकै।
हुन्छ, एकचोटि माथि पिन गरिदिनुहोस् त मिल्छ भने। उहाँको चार्ट बुझ्न चाहिँ सहिल्यै हुन्छ। उहाँले चाहिँ त्यो लाइन तानेर कतादेखि कता आउँछ अनि कता जान्छ भनेर उहाँले चाहिँ स्पष्ट लेखिदिनु भएको हुन्छ।
यो हिजो उहाँले राख्नुभएको यो खोल्नुभयो? म हटाइदिन्छु है। खोल्नुभयो?
हजुर, अब हामी चाहिँ माथिको यात्रामा तल्लोपट्टिको करेक्सन भ्याएर अब माथि जाँदैछौँ स्वरूप सर।
यो अनुसारले चाहिँ पुरानो हाईलाई चाहिँ ब्रेक गर्न अलिकति गाह्रो पर्छ भनेर उहाँले राख्नुभएको छ होइन, त्यही हो उहाँले देख्नुभएको।
हजुर। ए भनेपछि बुलिस त बुलिस, तर एउटा लेभलको करेक्सन फेरि आइसकेपछि बल्ल बुलिस भन्नेमा हुँदो रहेछ उहाँ चाहिँ।
हजुर हजुर हजुर।
भनेपछि सुभाष सर र सुभाष, हाम्रो सुभाष सर र विष्णु सरको कुरा मिल्यो। विष्णु के अरे सुभाष सरले पनि अझ एकचोटिमा नफोड्ला कि, अझ नफोड्ला कि जस्तो कुरा गरेर जस्तो लाग्छ है मलाई सुभाष सरले त, हो कि होइन?
त्यसरी कहाँ हुनुहुन्छ र, त्यसरी भन्नुहुन्न नि उहाँले चाहिँ एकपल्ट नगर्ला कि बा भन्नुहुन्छ नि।
भन्न खोजेको कुरा के मोटामोटी त्यही नै जस्तो लाग्यो। सुभाष सरले चाहिँ एकै अब यो त्यो माथिको त्यो बिन्दु क्रस गर्नलाई चाहिँ एकपटक होइन दुई तिन पटक कतिचोटि लगाउँछ नि बल्ल त्यो भत्किन्छ, त्यो एकैचोटि भत्किन्न, दुईचोटि पनि भत्किन्न, त्यस्तो के भने जस्तो लाग्छ मलाई याद भएसम्म।
यो खास भनौँ भने हिजो उहाँले राख्नुभयो यो चार्ट होइन,
हजुर।
यो चार्ट राख्नुभयो, यसलाई यो चार्टलाई प्लट गरेर हेर्दाखेरि यो चार्ट अर्कै देखिन्छ कि उहाँले यसरी राख्नुभयो, तर यसको सम्बन्धमा डिस्कस गर्न पाएन। उहाँले चार्ट राख्नुभयो अनि त्यसपछि उहाँले बोल्नु भएन, त्यसपछि निस्किनु भयो। नभए यसको बारेमा पनि कुरा गर्नु थियो हिजो। हिजो उता मैले रुम खोलेको थिएँ, अबेलासम्म लगभग 12 बजीसम्म चलेको थियो। खास उहाँ आएकोले नै रुम अलि अबेलासम्म चलाएको थिएँ होइन। अनि तर उहाँ अबेला भएकोले हो कि खोइ के कारणले हो उहाँले बोल्नु भएन, नत्र फाइनेन्सको पनि सोध्नुपर्ने थियो, तर उहाँ चाहिँ फेरि निस्किनु भयो। बिचमा चाहिँ राम्रै कुरा भएको हो, सबै चिज राम्रै भन्नुभएको हो।
यो हाम्रो चार्ट चाहिँ स्वरूप सर, स्वरूप सर, यो स्वरूप सर, यो हाम्रो चार्ट चाहिँ माथि भनेपछि यो त कस्तो भने नर्मल्ली उहाँले त डिई पेन्डिङको देखाउनु भयो। अनि त्यसको लागि चाहिँ तपाईँको अझ तल आउने एउटा चान्स पनि लगभग 2600को देखाउनु भएको होइन यो चार्टमा। अनि प्लस उहाँले त लगभग 3277, 3227लाई प्लस गरेर लगभग 3300 कटेको देखाउँछ है। भी देख्दा भी चाहिँ है मैले यसलाई स्क्रिनसट गरेर राखेको छु होइन। यिनीहरूले 3200 चाहिँ कट्छ भन्ने जस्तो देखाउनु भयो नि त सरले फेरि। अनि त्यसपछि अनि फेरि एउटा फल डाउनफल गएर लगभग 2600को हाराहारी 2600, 2650 फेरि एकचोटि रिटेस्ट गर्न आउँछ भन्नुभयो।
हो,
अनि एउटा क्वेसन पनि म स्वरूप सरलाई।
जस्तै
माथि गएर
एबिसिडी सुन्नु न, एबिसिडी थर्ड वेभ सकेर एबिसिडी ई बनेर तपाईँको फेरि त्यसपछि भी बन्नु जाँदाखेरि 1 2 3 4 5 होइन भन्दाखेरि तपाईँको लगभग 3277, त्यो पहिलाको 3200लाई चाहिँ क्रसै गर्छ भन्ने देखाउनु भयो है सरले चाहिँ।
हो, उहाँले चाहिँ पछि मात्र तल खसिसकेपछि मात्र भन्ने कुरा भयो होइन। त्यो कुरालाई चाहिँ मैले हिजो खण्डन गर्न खोजेको थिएँ होइन, तर त्यो अब उहाँलाई भन्न पाएन होइन, अब पाएन भने पाएन, सक्यो होइन, किनभने मार्केटले भोलि देखाइहाल्छ।
गरिहाल्नु भयो। म पनि हल्का छिरिसकेको थिएँ त्यो रुममा, त्यो रुममा छिर्दा फेरि विष्णु सर आउनुभयो भनेर म त्यो रुममा छिरेको होइन। छिर्ने बित्तिकै तपाईँहरूको प्रोसेसको कुरा हुँदै थियो। त्यसपछि विष्णु सरले म भ्याउँ, म के के भयो काम पऱ्यो म निस्केँ भनेर निस्किनु भएको थियो। त्यसपछि आउनु भएन, म छिरेको थिएँ त्यो रुममा।
हो,
ल ल, आजको लागि मेरो अन्तिम प्रश्न।
होइन, पछि आउनुभएको थियो, पछि आउनुभएको थियो, तर उहाँले चार्ट राखेको मात्र देखेँ, तर उहाँ बिजी हुनुहुन्थ्यो क्यारे, के भएको हुनाले उहाँले चाहिँ उहाँले चाहिँ बोल्नु भएन कि।
सरले यो चार्ट माथि नै पिन गर्नुभएको थियो त्यो बेला कि तपाईँको ग्रोथ स्कुलमा हो यो?
उहाँले माथि नै राख्नुभएको थियो।
सरले ग्रोथ स्कुलमा राखेको कि यसमा राखेको?
होइन भने मेरो उसमा नै राखेको थियो, यसैमा राखेको थियो, यो क्लब हाउसमै राखेको हो।
ए अँ अँ, मैले त्यो याद गरेँ।
ल मेरो ल म एउटा अन्तिम प्रश्न गरेर म अब बोल्दिनँ। स्वरूप सर, यो जस्तै आजको दिनमा नेप्सेमा चाहिँ सबै कम्पनीहरूको प्राइस यथावत रह्यो र ब्याङ्किङ सेक्टर कम्पनीहरू मात्र 20%ले बढ्यो भने आजको दिनबाट हाम्रो नेप्से कति इन्डेक्ससम्म पुग्छ होला? त्यो क्यालकुलेट गर्न सकिन्छ?
सकिन्छ, अब मसँग फाइल पनि छ, तर किन गर्ने भन्ने कुरा नि, किन गर्ने त्यो बेकार यताउता यहाँ काम।
एकचोटि त्यो गर्दाखेरि कति हुँदो रहेछ मोटामोटी इन्डेक्स कति पुग्दो रहेछ भनेर? ठिक छ, गर्न मिल्छ।
इन्डेक्समा त्यस्तै ब्याङ्कको गर्न मिल्छ पख्नु, यहाँ म कति कति छ वेट म भनिदिन्छु बरु होइन, तपाईँले आफै गर्नु होला त्यसमा।
ल जस्तै आजको दिनमा यथावत सबै कम्पनीको प्राइस यथावत रह्यो र ब्याङ्किङ सेक्टर मात्र 20%ले बढ्यो भने चाहिँ इन्डेक्स कति पुग्दो रहेछ भनेर यसो बुझ्न मन लाग्यो कि।
ए म वेटेज भनिदिन्छु ब्याङ्कको, कमर्सियल ब्याङ्कको छ नि, कमर्सियल ब्याङ्कको वेटेज आजको दिनमा 23 छ, 23.61% छ ल आजको प्राइस राखेर।
त्यस्तो हुँदैन, ब्याङ्किङ गयो भने डेभलपमेन्ट जान्छ।
आज लास्टमा क्लोज भएको एडिबिएल होइन, लास्टमा कारोबार भएको त्यो राख्दाखेरि तपाईँको कति छ भने कमर्सियल ब्याङ्कको क्याप चाहिँ 23.61 छ, अनि फ्लोटको मात्र हेर्ने हो भने 38.72 छ। सेकेन्डमा हाइड्रो पावर छ 16।
होइन, अनि त्यो चाहिँ बुझेँ मैले, त्यो बुझेँ कि मेरो जस्ट क्युरियोसिटी के हो भने तपाईँको 20% प्राइस बढाइदिने ब्याङ्किङ सेक्टरको सबै कम्पनीजको र अरू कम्पनी त्यो राखेर चाहिँ कति हुँदो रहेछ इन्डेक्स भनेर कि आजको दिनको इन्डेक्स कति रहेछ भनेर मापन गर्न मन लाग्यो मलाई।
तपाईँको 20% कसरी बढाउनु मिल्छ त एकैचोटि?
अनि जस्ट त्यो हस् हस्, यति हो छोडिदिनु।
ए यस्तो हो क्या, सोनम सरले भन्नु खोजेको कुरा चाहिँ तपाईँको नर्मल्ली ब्याङ्किङ सेक्टर चाहिँ बढ्यो, 20%को राइज गर्यो। तपाईँको आजको कति छ ब्याङ्किङ सेक्टर कति छ भन्नु त लगभग सोनम सर, कति छ आज इन्डेक्स?
ठ्याक्कै एक्ज्याक्ट फिगर थाहा भएन सर मलाई त्यो।
लगभग एउटा नेक्स्ट ब्याङ्किङको इन्डेक्स कति छ, ब्याङ्किङको सब इन्डेक्स? ए हेर्नु न यार, नेपाल सेयरमा अथवा सेयरहरूमा गएर हेर्नु न।
यसो गर्नु न, उसमा नेप्सेमा जानु, नेप्सेमा गएर तपाईँको मार्केट क्यापिटलाइजेसन भन्ने हुन्छ सबैको।
कमेन्ट आयो 1387 रे, कमेन्ट आयो 1387 रे, 1387।
ल 13 सुन, 1387 भनेपछि 13 दुना, सुन सुन एकछिन, 13 दुना 26, एकछिन, 13 दुना 26 भनेपछि 260, 260 लगभग 270को हाराहारी हुन्छ।
अलिक गाह्रो हुन्छ कि यो क्यालकुलेट गर्न, अलिक दिमाग लाउनु पर्छ यो।
270 प्लस गर्नु त 1387 भनेपछि 260 प्लस गर्दाखेरि 13, 14, 15, 16 लगभग कति 1600 समथिङ हुन्छ। अस्तिको हाई भनेको 1700 समथिङ छ। यो यति कुरा बुझ्नुहोस् कि लगभग नर्मली मेरो क्यालकुलेसन अनुसार 3100, त्यही त यो मैले हिसाब पछि 1600 समथिङ हुन्छ, 1700कै हाराहारी हुन्छ त, लगभग 3100 क्रस गर्छ ल हिसाब गर्नु।
1665 हुँदो रहेछ ल। ल 30। उहाँ अपूर्वश्री सरले चाहिँ उहाँ हिसाब गर्दाखेरि 2856 निकाल्नु भयो ल।
हजुर।
त्यसमा अलिकति कन्ट्रिब्युसन अरूले पनि गर्छन् क्या सर, जस्तो कि अब तपाईँको ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्क बढ्यो भने लगभग फाइनेन्स पनि अलिकति एड हुनसक्छ, अथवा तपाईँको कमर्सियल डेभलपमेन्ट ब्याङ्क पनि एड हुनसक्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर भनेको तपाईँको ए बिएफआई सबै पर्ने भयो नि त, त्यो हिसाबले चल्न सक्छ क्या। त्यसले गर्दाखेरि नर्मल्ली 3000 पर्छ क्या सर, 3000।
होइन चल होइन के भन्नु चल्न त सबै चल्छन्, त्यसमा डाउटै भएन कि ब्याङ्क तपाईँ हेभी क्याप चल्दै गर्दाखेरि, हेभी क्याप चल्दै गर्दा, हाई क्यापहरू चल्दै गर्दा तल कम्पनी त्यसै उचालिन्छ, त्यसमा डाउटै छैन होइन।
अँ अँ
तर मैले भन्नु खोजेको के हो भने जस्ट आजको कुरामा चाहिँ कति हुँदो रहेछ त इन्डेक्स तपाईँको त्यो भए चाहिँ इन्डेक्स हाम्रो कति हुने रहेछ, किनकि तपाईँको कतिपय धेरै कम्पनी, अधिकांश कम्पनी, त्यो नम्बर अफ कम्पनी चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ धेरै कम्पनी त अल टाइम हाईलाई ब्रेक गरिसकेका छन्।
हो।
3200को बुललाई ब्रेक गरेर पनि अहिलेको र्यालीलाई पनि ब्रेक गरेर अल टाइम हाईमा छन् धेरै कम्पनीजहरू त होइन। त्यो हिसाबले चाहिँ ब्याङ्किङ क्षेत्रमा त तपाईँको अहिले 20% बढायो भने चाहिँ इन्डेक्स कति चाहिँ हुँदो रहेछ त भनेर त बुझ्न मन लागेको मात्र हो कि मलाई चाहिँ। त बढ्दा ब्याङ्क हाई क्याप्सहरू चल्दै गर्दाखेरि त ओभरअल तपाईँको तल तल टेको राख्दा पनि त 5000 किताबमा देख्यो भने पनि 2 रुपियाँ 3 रुपियाँ त बढिहाल्छ जुनै कम्पनीको नि, त्यो हुने भयो, त्यो त स्वाभाविक कुरो भयो होइन। बढ्न सबै बढ्छन्, त्यही पनि मैले जस्ट एउटा बुझ्न मन लाग्यो मात्रै हो, कति रहेछ इन्डेक्स आजको, त्यो 20% बढाइयो भने भनेर मात्रै बुझ्न मन लाग्यो। त्यति हो। हेर्नुहोस् ल, अब चाहिँ म नि
भनेपछि सोनम सरको धारणा चाहिँ अब बुझ्न खोजे अनुसार चाहिँ भोलिदेखि अलिकति ब्याङ्किङले केही न केही रोल खेल्छ कि भन्ने आशय व्यक्त गर्न खोजे हो।
होइन, ब्याङ्किङमा त अब मसँग मैले किनिसकेँ, अब म अघि बायस त भइहालेँ, मलाई चाहिँ के गर्छ भनेर किने हो मैले। अब अलिकति अब भोलि चाहिँ अलिकति माथिको रिजेक्सन क्यान्डल ब्याङ्कमा बनेर अनि तल एकचोटि रिटेस्ट गरेर गयो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
होइन होइन, यस्तो हुन्छ क्या।
एकचोटि रिजेक्सन माथि थोरै प्रफिट बुक गरेर अनि तल आएर अनि एउटा त्यसपछिको स्विङ चाहिँ अलिक बलियो हुन्छ कि।
तपाईँ चार्टमा हुनुहुन्छ अहिले?
म छैन, मैले छैन। थोरै अलिकति माथि गएर तल आएर त्यसपछिको पेस चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ, हेरौँ।
चार्ट कति 10 रुपियाँ, 10 रुपियाँदेखि 20 रुपियाँ आयो भने त बेचिने होला नि है। प्रियङ्काजीले लेख्नु भएको छ, सबै ब्याङ्क किन्यो भने बढ्ने हो, 10 रुपियाँ खाँदै बेच्न थाल्यो के बढ्नु रे बिचरा।
20-30 रुपियाँ, 20-30 रुपियाँ, 20-30 रुपियाँ होइन, मैले बेचिदिन्छु, म बेचिदिन्छु अनि फेरि अलिकति कुर्छ, तल आइहाल्छ नि ब्याङ्क आइहाल्छ नि फेरि 10-15 रुपियाँ तल आइहाल्छ, फेरि तल 10-15 तल आउँछ अनि फेरि किन्ने।
हो, त्यही यही मानसिकता सुन्नु न, यही मानसिकता रहेसम्म र ट्रेडर यो नेप्सेमा जबसम्म ट्रेडरको यति नै हाबी भइरहेसम्म नेप्से चल्ने यसरी नै हो। 1800देखि 2200सम्म जसरी चल्यो त्यसरी नै अब 2400देखि 3000को बिचमा अस्ति सुन्नु सुन्नु, 2500देखि 3000को बिचमा जब चलेको थियो त्यसमै अब अहिले चाहिँ 2400 2500, 2400 2500देखि लिएर 2800को हाराहारीमा फेरि एकचोटि राम्रो एकोमोडेसन हुँदैपछि त्यसपछि मात्रै अनि उठ्छ है मार्केट चाहिँ अब।
यहाँ त कस्तो भयो भने मनोज सर, के भयो भने मनोज सर, मैले पनि एकछिन होल्ड गर्छु भनेर सोचेको, अनि मैले बेचिनँ भने अर्को आएर बेचिदिन्छ के, अर्को आउँछ बेच्न।
होइन, गर्ने त सुन्नु न, हो
यो
यहाँ त अनि
बेच्छ 15।
हिजोकोमा छ नि,
आफूले बेच्छ भने।
हिजोकोमा खास डिस्कस गर्नुपर्ने चाहिँ के थियो भने नि, यो माथि चार्ट हेर्नु, त्यसमा छ कि यो उहाँले चाहिँ एबिसी भनेर माथि गएको भन्ने छ होइन, एबिसी होइन कि यो क्लियर कट माथि गइरहेको छ। त्यही भएको हुनाले हिजोको उहाँले सेयर गरेको जुन चार्ट छ त्यो चार्टमा चाहिँ अलिकति केही न केही चाहिँ के भन्छ तलतिर खस्छ भन्ने कुरा चाहिँ बढी देखाउँछ, तर भइरहेको चाहिँ यस्तो छ। यो माथिको चार्टमा हेर्नु, यो माथि गइरहेको छ कि माथि गइरहेको छ, तल सेकेन्ड गएर माथि थर्ड त कहाँ हो कहाँ हो।
सर म एउटा कुरो भने अब इलियट वेभ स्वरूप जे एटिरेट इलियट वेभ 1 2 देखाउनु भयो। अब त्यो 2 आइसकेपछि अब यसैमा 1 2 3 नै कम्प्लिटली भइसक्यो, अझ 3 नै बाँकी छ कि पेन्डिङ हो? ए नेप्से के होइन त कति पेन्डिङ?
त्यही त 3 नै बाँकी छ नि। पहिलाको सानो ब्राकेटमा राखेको 2 हेर्नु न, ब्राकेटमा राखेको
तपाईँले यो 15 सुन्नु सर, 15, तपाईँले यो 15 मिनटमा चार्ट गर्नुभयो, 15 मिनट हो?
हो।
15 मिनटको चार्टले त मलाई त्यति लाग्दैन, यो त साह्रै माया दिनमा भयो। वान डे वानकै गर्नु न, त्यो भयो भने अलिक मजा आउँछ क्या हेर्न चार्ट।
डे वानलाई प्रष्ट हेर्नको लागि चाहिएन त, तपाईँले आँखाले भ्याउँछ, एउटै क्यान्डललाई तपाईँले भ्याउन हेर्नु पर्दैन,
नै प्रश्न त भयो, त्यो जति हेरे पनि त्यही हो सर।
यसलाई धर्को मान्नु न यसलाई।
त्यसमा म त 1 2 1 2 नै भइसकेपछि अब 3 नै 3 पुगेर अब 4 बनेर तपाईँको त्यति अझ साइड छोडेर 4 5 5 अझ माथि जान्छ तपाईँको।
सकिहाल्यो नि त्यही त।
म त अस्ति नै यति भनिरहेको छु, लगभग 3 यो गभर्नरको पनि अब लगभग अन्तिम अन्तिम समय आउँदैछ, चैतको लगभग यस्तै कतिमा बस्ने हो, बिदामा बस्ने हो कि होइन थाहा छैन। त्यसले गर्दाखेरि यही बेला नै तपाईँको नर्मली अस्तिको 3040 छ नि, त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर 3150सम्म मार्केट पुर्याएर फेरि 3200लाई चाहिँ अलिकति फेरि त्यसलाई सपोर्टमा बनाए जस्तो गरेर फेरि तलै आउँछ कि भन्ने मेरो आशा छ है। यसरी विचार गर्नु होला। मान्छेले सोध्छन् अब ए 3200 फेरि फेरि क्रस गर्छ, हावा मात्रै फैलाउने हो, लास्टमा 3150 ढुक्क साथ।
हो, तल खस्न त खस्छ होइन, खस्काउने नै हो, तर माथि बेच्नु पर्यो नि त, माथि जाँदाखेरि त बेच्नै पर्यो नि होइन त।
फेरि एकचोटि मान्छेलाई मजाले मजाले लगेर हिर्काउँछ। 3040को जुन हाम्रो अस्तिको जुन 3040को जुन पोइन्ट छ नि, त्यसलाई फेरि एकचोटि ब्रेक गराउँछ। त्यो ब्रेक गराएर लगभग 3100को हाराहारी, 3150को हाराहारीमा फेरि हामी पुग्छौँ। 3200 जुन 27 कि कति थियो नि अस्तिको, 3270 कि 27 समथिङ, त्यसलाई चाहिँ ब्रेक गर्न चाहिँ अझ पनि टाइम मलाई लाग्छ जस्तो लाग्छ क्या अहिले आएर। यो चार्टले पनि त्यस्तै त्यस्तै देखाइरहन्छ क्या।
हो, तल आइदिए त हुन्थ्यो होइन। अब कहाँबाट फर्किने भन्ने कुरा हो मेन त। तल आइदिए त राम्रै हो नि, तल आइदियो भने किन्न पाउँछ होइन। अहिले बेचेर बसेको मान्छेहरूको लागि त धेरै राम्रो नि। अब भोलि मान्यौँ न, भोलि मानौँ माथितिर गयो अरे, सबै बेच्न पायो अरे होइन, भनेपछि त धेरै तल खोज्न त पाउँछ। तर हुन्छ के भन्ने कुरा हो कि माथि जसले भोलि लान्छ त्यसले तल खसाउनको लागि लान्दैन कि, त्यो कुरा हो कि मेन। भोल्युम यदि इन्क्रिज आइरहेछ भने, भोल्युम इन्क्रिज भइरहेको छ भने फेरि त्यो तपाईँको किन आउँछ ल भन्नु त? कोही मान्छे किन आएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँ हामीहरूको चाहिँ सेयर 10-10% सर्किट लगाएर माथि किन जान्छ तपाईँ आफै सोच्नु त। माइक्रो फाइनेन्सहरू हेर्नु 10%मा गएछ, तपाईँको हाइड्रो पावरको सानो लो क्यापहरू सबै माथि लगेछ, हाई क्यापहरूको पनि सेयरहरू हेर्नु आत्तिएर किनेको छ होइन। तपाईँको हाई क्याप माइक्रो फाइनेन्स ब्याङ्कहरू, ब्याङ्कको चार्ट हेर्नु, ब्याङ्कको चार्टमा कस्तो गरेर गएको छ, भोलि त ब्रेकआउट गर्दैछ उसले ब्याङ्कले होइन। माइक्रो फाइनेन्सले त गरि नै हाल्यो। त्यस्तै गरेर अर्को तपाईँको इन्सुरेन्स हेर्नु, इन्सुरेन्स नन लाइफ कि के थियो, नन लाइफमा त्यो फर्केको देखियो होइन, नन लाइफमा कि लाइफमा हो, त्यति हेर्दैन।
लाइफ चाहिँ फर्केर सर, लाइफ चाहिँ अब फर्किन्छ जस्तो छ माथि है। लाइफको लागि चाहिँ लाइफको बाटो राम्रो छ,
नन लाइफमा हेर्नु ठ्याक्क, नन लाइफको पनि राम्रो छ।
लाइफको बाटो पनि राम्रो छ। मैले त चार्ट हेरेँ होइन।
नन लाइफ तल आउँदाखेरि चाहिँ नन लाइफ तल आउनै दिएन, लाइफ त मजाले फर्क्यो। यो फर्किँदा फर्किँदै भने हो हामीले अस्ति दुई दिन भयो यसको बारेमा कुरा गरेको। त्यसपछि अर्को कुन छ तपाईँको इन्भेस्टमेन्ट त आकाशमा उडिरहेछ। त्यसपछि ट्रेडिङ के छ, ट्रेडिङ चाहिँ तलतिर गएको छ बरु होइन। ट्रेडिङमा तपाईँले चाहिँ तल अपर्च्युनिटी देख्नुहुन्छ होला, यो विशाल बजार के केले गर्दाखेरि यसमा त्यस्तो हुने हो। ब्याङ्किङ त माथि गइ नै हाल्यो, भोलि ब्रेकआउट गर्दैछ, भोलि बल्ल कन्फर्मेसन हुन्छ अरूको लागि, तर कन्फर्मेसन भइसक्यो, आजको क्यान्डलले कन्फर्म गरेको हो।